के अहिले प्रधानमन्त्री केपी शर्मा ओलीको नियत चाहिँ निर्वाचन गराएर अनि त्यसबाट चाहिँ त्यो जनादेश टेस्ट गर्ने नियत हो? पटक्कै होइन।
केपी ओलीले गर्ने भनेको त क्याटेगोरिकल्ली तपाईँको 1 2 3 4 गर्दै प्रतिगमन गर्ने हो नि, किनभने त्यो उहाँको चरित्र पनि हो, त्यो उहाँको राजनीतिक मिसन पनि हो। उहाँलाई अगाडि बढाउनको लागि जे जस्ता सेन्टिमेन्ट, विचार, जे जस्ता चिज अगाडि बढाइयो नि त्यो अथवा शक्ति परिचालन गरियो होला, त्यो सबै कुराको कल्मिनेसन भनेको त यसरी नै जाने हो।
त्यसैले यो बेलामा चाहिँ त्यो कुनै यस्तो नाराहरूबाट नबहक्यौँ होइन, यो कन्स्टिट्युसन फ्रेमवर्कभन्दा बाहिर देशलाई लिएर जाने प्रयासहरूलाई रोक्ने काममा चाहिँ लागू।
यिनै पार्टीका लागि किन गर्ने भन्ने छ क्या, यिनै पार्टीका लागि किन गर्ने, यिनै नेताहरूको लागि किन गर्ने, यिनका मुद्दा लिएर किन हिँड्ने हामी भन्ने पनि छ। हेर्नुहोस् है, यो एकदम सचेत तब्काको बिचमा यो कुरा छ नि त, यो डिलेमा छ नि त, यो डिलेमामा ल्याइ पुर्याएको त उहाँहरूले हो नि त।
प्रचण्ड माधव नेपालहरू केपी ओलीले गराउने चुनाव त निष्पक्ष हुन्छ भनेर त विश्वास गर्दैनन् होला पक्कै। सम्भवतः अब काङ्ग्रेसको पनि हामीले अघि भने जस्तो शेरबहादुर देउवा र केपी ओलीको बिचमा केही छैन भने काङ्ग्रेसले पनि त उहाँको निष्पक्षतामाथि त प्रश्न पक्कै उठाउँछ होला, किनकि यत्रो गैर संवैधानिक कदम चाल्ने, आफ्नो सत्तालाई केही समय लम्ब्याउनको लागि गैर संवैधानिक कदम चाल्ने केपी ओलीले निष्पक्ष चुनाव गराउनु हुन्न भन्ने निष्कर्ष निकाल्ला। अनि बिस्तारै तपाईँले भने जस्तो समय लम्बिँदै जाँदा चुनाव 6 महिना, 8 महिना, 10 महिनापछि लम्बिँदै जाँदा संसद पुनर्स्थापनाको मुद्दा गौण भएर अब 5 महिनाको लागि किन गर्ने, चुनावमै जाउँ भन्दै जाँदा र फेरि एउटा स्वतन्त्र व्यक्तिको खोजी हुँदै गर्दा हामी फेरि त्यो खिलराज रेग्मी भाग 2 प्रकरणतिर उन्मुख हुन्छौँ कि भन्ने।
हामी भनिरहेका छौँ यो बदनियतपूर्ण छ, यो यसपछि अर्को दुर्घटना आउँछ भनिरहँदै गर्दाखेरि अपोजिसनको रोल गरौँ न, ढ्याप्पो उभिउँ न। अरे बाबा चुनाव त देश त जान्छ जान्छ, चुनावमा हामी नआएको आउने हो त। अब
काङ्ग्रेसभित्रको पनि एउटा तब्काले के भनिरहेको थियो भने हाम्रो पार्टीमा ओली जस्तो नेता भएन भनिरहेको थियो नि त। ओली जस्तो नेताको अपेक्षा किन गरेको त?
यो राजनीतिक प्रणालीको लागि कहिले लड्नु पर्दैन भनेर भन्ने कुरै त्यो बेला गलत भनिएछ। अनि पछि वैशाखमा चुनाव, फ्री फेयर इलेक्सन, त्यो फ्री फेयर इलेक्सनमा त त्यो अनि इलेक्सनमा गएर सामना गर्नुपर्ने केपी ओलीकै झापामा के हालत हुने हो होइन, बाँकी रहेको कुरै छोडिदिउँ। यो खिचपिच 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 गरेर प्रचण्डको एक प्रकारको यसो हेर्छु म त डर, माधव नेपालको त्यो एक प्रकारको त्यो गनगन गर्ने बानी होइन, यता जाने यता त्यो अलमल, वामदेव नारायण काजी सबैको लोभ, यो च्याखे थाप्न पाइन्छ भन्ने यो सबै त्यो जम्मा भएको। अब हेर्नुहोस् त, मैले यसो अभियोग पत्र हेरेको, त्यो अभियोग पत्र मैले त्यसलाई त्यो ठहर छ नि त्यहाँ त होइन, त भ्रष्टाचारी अनैतिक बाँकी पनि छैन बाँकी।
गगनजी, युगजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
म चाहिँ खासमा गगनजीसँग चाहिँ कोरोनाको यत्रो महामारी छ होइन, पहिला स्वास्थ्य मन्त्री रहिसक्नु भएको अनुभव, अब युरोपतिर इन्डियातिर पनि सेकेन्ड वेभ थर्ड वेभ आइरहेछ, अझ युरोप बेलायतमा त अर्को खतरनाक खालको आइरहेछ, त्यसले हामीलाई प्रभाव पार्ला भनेर स्वास्थ्यमै पनि एकचोटि फेरि गफ गरौँला। उहाँको त परिवार उहाँ सङ्क्रमित भएको पनि त्यहाँबाट पनि अलिकति कुरा गरौँला भनेको हुँदाहुँदै चाहिँ कस्तो भइदियो भनेपछि नेपालको राजनीतिक स्वास्थ्य नै बिग्रियो, त्यहाँबाट सुरुवात गर्नुपर्ने भयो होइन। जस्तो पछिल्लो प्रधानमन्त्रीको संसद विघटनको घटनाक्रमपछि तपाईँका धेरै विचारहरू आइसके यसलाई लिएर, तर आज कङ्ग्रेस केन्द्रीय कमिटीको जुन बैठक थियो, अब कङ्ग्रेसले संस्थागत रूपमा चाहिँ यो कदमलाई कुन रूपमा लिने र यसलाई कसरी वैचारिक राजनीतिक रूपमा यसलाई ट्याकल गर्ने अथवा प्रतिवाद गर्ने भनौँ, त्यो कस्तो खालको दिशातिर जाँदैछ बैठक?
अहिलेसम्म अब नेपाली कङ्ग्रेसको सभापतिको आधिकारिक धारणा उहाँले राख्नुभएको यो असंवैधानिक, अलोकतान्त्रिक, बदनियतपूर्ण छ, यसको खिलाफमा पार्टी उभिन्छ। काङ्ग्रेसको पदाधिकारीहरूको हाम्रो विधानमा त्यस्तो कुनै व्यवस्था नभए पनि हाम्रो प्र्याक्टिसमा सामान्यतः पार्टीको निर्णयले त्यसले गाइड गर्छ। त्यहाँ हामीले हेऱ्यौँ भने त्यहाँ पनि एकदम स्पष्टसँग यो त्यही कुरालाई हामी प्रतिरोध गर्छौँ भन्ने छ। काङ्ग्रेसले सर्वदलीय बैठक आफै नै आफ्नै कार्यालयमा बसेर लगातार छलफल गरेर अरू दलहरूसँग सँगै जाने भन्ने कुरा गरेको छ। र आज सुरु भएको केन्द्रीय समितिको बैठकमा सभापतिले खास केही कुरा राख्नुभएको छैन, केही ब्रिफ मात्र गर्नुभएको छ। वरिष्ठ नेता रामचन्द्र पौडेलले यसलाई 2017 सालको काण्डसँग यसलाई तुलना गर्नुभएको छ। यो संवैधानिक कु हो, यसमा हामी कुनै पनि अलमलमा पऱ्यौँ भने यो जालझेललाई षड्यन्त्रलाई बुझ्न सकेनौँ भने हामी फस्छौँ। र काङ्ग्रेसको एउटा धर्म छ, त्यो धर्म हामीले छोड्नुहुन्न। हाम्रो यतिखेरको धर्म भनेको हामी संविधानवादको पक्षमा उभिनुपर्छ भन्ने उहाँको कुरा रह्यो। त्यसैले अब अहिलेसम्म यसो छिटपुट बाहिर केही विचारहरू पार्टीका साथीहरूको चुनावबाट काङ्ग्रेस भाग्नु हुँदैन भनेर आएको कुरा मलाई त्यसलाई अस्वाभाविक लागेको छैन। आखिर त्यो चुनावको बारेमा हाम्रो सधैँभरि त्यो मत रहन्छ, रहनु पनि पर्छ। तर यो असंवैधानिक हो र असंवैधानिक कदमलाई नसच्याइकन गर्न खोजिने कामहरूले झन् रसतालमा लिएर जान्छ भन्ने कुरामा मोटामोटी एउटा खालको म चाहिँ सबै नेताहरूको समान धारणा छ भन्ने मलाई लागेको छ। अब यो पार्टीको बैठक अझै केही दिन चल्ला, किनकि अब यो महत्त्वपूर्ण विषय भएकोले सबैले विचार राख्न पनि चाहनु भएको छ, खोज्नु पनि भएको छ, त्यही दिशातिर जान्छ भन्ने मलाई त्यो लाग्छ।
म एकछिन युगजीमा पनि आएँ। जस्तो युगजी, यो चाहिँ जस्तो प्रधानमन्त्री केपी ओलीले भने जस्तै पार्टीभित्र उहाँलाई काम गर्नै अप्ठ्यारो भएर एकदमै विषम परिस्थितिमा बाध्यात्मक रूपमा चालिएको कदम हो अथवा यसको अन्तर्यमा अरू केही कुराहरू छ, तपाईँको विश्लेषण के छ यसमा?
यो भर्खर गगनजीले भन्नुभयो जस्तै सबभन्दा पहिलो कुरा चाहिँ यो एकदमै बदनियतपूर्ण र संवैधानिक कु नै हो यो। त्यसकारण यसमा अरू धेरै एनालिसिस गर्नुपर्छ जस्तो मलाई लाग्दैन। अब प्रधानमन्त्रीले आफ्नो जस्टिफिकेसन आफ्नो तरिकाले दिन खोज्नु आफ्नो ठाउँमा छ, त्यही जस्टिफिकेसनलाई पनि हेर्नुभयो भने चाहिँ पार्टीभित्र मलाई काम गर्न दिएनन् भन्ने हो भने त त्यसको सामना पार्टीभित्र गर्ने हो नि त। त्यसको सामना चाहिँ देशको संसद भङ्ग गरेर गर्नु पाइँदैन नि त, होइन? अनि पार्टीभित्र कुनै समस्या थियो भने त्यो पार्टीभित्रको समस्यालाई पार्टीभित्र हल गर्ने विधि थियो होला, प्रक्रिया थियो होला, त्यसलाई कहाँसम्म लिएर जाने भन्ने कुरा थियो होला, होइन? सबभन्दा पहिला त दुईजना अध्यक्षले एक अर्कालाई चिठी लेखेको हो, त्यो चिठीलाई दस्तावेज पनि दुईजनाले प्रस्तुत गरेको हो, त्यसलाई चाहिँ छलफलमा कसरी लिएर जाने र कसरी टुङ्गो लगाउने भन्ने कुरा मुख्य हुन्थ्यो होला नि त। यदि यो बदनियतपूर्ण हुन्थेन भने, होइन, संविधानलाई कुल्चिएर फेरि संविधानको जुन धारा कोट गरिएको छ त्यो धाराले त संविधान यो संसद विघटन गर्न त दिँदैन। त्यो धारालाई कुल्चिएर यो त आदेश हो नि त, यो संविधानको धारा उल्लेख गर्नु नै पनि ले पनि के देखायो भने यो त आदेशमा संसद भङ्ग गरेको हो। आदेशमा संसद भङ्ग गर्ने अधिकार प्रधानमन्त्रीलाई कहाँ कसरी प्राप्त भयो त? यो एकदम डिजाइनमा भएको र बिल्कुल कु नै हो।
जस्तो फेरि गगनजीकोमा फर्कौँ, जस्तो यो हामीले जनआन्दोलन 2 को जुन उपलब्धिहरू छ हैन, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी समानुपातिक प्रतिनिधित्व, यसको लागि तपाईँले सडकमा थुप्रै पसिना रगत बगाउनु भयो, तपाईँले ओनरसिप लिनुभयो यसको, र तपाईँले को बाहिर जुन सार्वजनिक प्रतिक्रियाहरू आइरहेको छ कतिपय कङ्ग्रेस नेताहरूभन्दा पृथक ढङ्गले यसलाई चाहिँ तपाईँले संसद पुनर्स्थापना हुनुपर्छ भनेर तपाईँ आइरहनु भएको छ। तर कङ्ग्रेसभित्रै कतिपयमा चाहिँ भित्रभित्रै अब यो त नेकपाले राम्रो गर्दै जाँदा त भनौँ संसद विघटन हुन्थेन भने अर्को 8-10 वर्षसम्म सरकार चलाइरहने स्थिति थियो। अब नेकपाकै मान्छेहरूले त 50 वर्षसम्मको दावा पनि गरिरहेका थिए, हाम्रो पालो चाँडै आयो भनेर भित्रभित्रै खुसी भइरहेको अवस्था पनि देखिन्छ। त्यसले तपाईँको चालु केन्द्रीय कमिटीको बैठक जो चाहिँ केही दिन अझै चल्ला र त्यसले एउटा निष्कर्ष निकाल्ला, यसको कसरी उ गर्ने भनेर रोडम्याप पनि बनाउला, त्यो मनोविज्ञानले तपाईँहरूको निर्णयलाई चाहिँ कतिको प्रभावित पार्ला, कस्तो देख्नुहुन्छ?
त्यो धारणाहरू कति छिटपुट रूपमा बाहिर आइ पनि रहेका छन्। जस्तो यो त्यसमा दुईवटा कुरा छ। पहिलो कुरा चाहिँ राष्ट्रपतिले आफ्नो पत्रमा जुन भाषा प्रयोग गर्नुभएको छ, हामी कहाँ भएको अभ्यास, बाहिरको अभ्यास भन्ने कुरा, त्यसको आधारमा प्राइम मिनिस्टरको प्रेरोगेटिभ हो, त्यसैले अब इलेक्सनमा त हुन्छ, फ्रेस म्यान्डेट भनेर भन्ने खालको कुरा छ। सबभन्दा पहिला त्यहीँनिर रोकिनुपर्छ। हाम्रो संविधानमा क्याटेगोरिकल्ली हामीले कस्तो कस्तो अवस्थामा मात्रै संसद विघटन हुन्छ भनेर लेखिसके पछाडि संविधानमा लेख्ने तर त्यसको पालना नगर्ने कुराको तर तत्काल लाभ हुन्छ भनेर त्यसलाई स्वीकार गर्ने हो भने के भन्नु पर्यो आज भने निर्वाचन त अहिले होला, जितिएला पनि, तर अप्ठ्यारो त भोलि फेरि आउँछ। त्यसैले यो संविधानमा लेखे पनि नलेखे पनि जे पनि गर्ने छुट हुन्छ, शक्ति भएकोलाई बल भएकोलाई भन्ने कुरा मान्नु पर्यो। त्यो मान्न तयार हो एउटा प्रश्न, मैले गर्ने प्रश्न ती साथीहरू जति धारणा राख्ने साथीहरूलाई। दोस्रो गर्ने प्रश्न भनेको प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको कदम असंवैधानिक हो, बदनियतपूर्ण छ। अब यहाँनिर हेरौँ, बदनियतपूर्ण छ र यो प्रारम्भ मात्रै हो भनेर एकातिर भन्ने, उहाँको डेमोक्रेटिक क्रेडेन्सियलमा टोटल त्यसमा त्यसलाई क्वेसन गर्ने होइन। तर फेरि के मान्ने भने वैशाख 17 गते चाहिँ 18 19 कति गते हो आनन्दले चुनाव गराउनुहुन्छ अनि अहिले सानो झुन्ड बोकेर बस्नुभएको छ सुभाष नेमाङ, प्रदीप गेवाली, अब यही भनौँ न होइन, उहाँहरूको पार्टी यही त हो अहिले। अब उहाँहरू सबै चुनावमा एकदम जान तयार हुनुहुन्छ 2/3 बहुमत ल्याउनका लागि, अनि सक्नुहुन्न, अनि नसकेपछि फुलमाला लिएर बालुवाटारमा सिंहदरबारमा हामीलाई स्वागत गर्नुहुन्छ भन्ने, योभन्दा यो मूर्खता, पोलिटिकल नाइभिटीहरू केही हुन्छ? तपाईँ डबल, तपाईँ यहीँ कुरा मिलेन कि तपाईँले हामीले भन्नु पऱ्यो प्रधानमन्त्री ओली डेमोक्रेटिक क्रेडेन्सियलमा चाहिँ शङ्का नगरौँ है, अरू जेसुकै कुरा भए तापनि यसको बारेमा यो कन्स्टिट्युसन सबै कुरा उहाँको कमिटमेन्ट छ, फेथ छ उहाँको, होइन? यो असंवैधानिक हो तर उहाँको नियत ठिक छ, त्यो इलेक्सनमा लानुहुन्छ भन्नु पऱ्यो। त्यसैले यो इलेक्सन इलेक्सन जुन कुरा भनिराखिएको छ नि, मैले त्यसलाई कसरी हेर्छु भने नेपाली कङ्ग्रेसको एउटा सदस्य भएर नेपाल कम्युनिस्ट पार्टी जसरी बन्यो, यसको गठनै अपवित्र थियो, यो पार्टी टुट्नै पर्थ्यो, यस नियति बिहोर्नै पर्थ्यो, बिहोर्यो होइन। यो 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 अनि फेरि बहुदलीय प्रतिस्पर्धामा विश्वास गर्ने एउटा पार्टीले प्रतिस्पर्धामा जाने अर्को पार्टी चाहिँ त्यो कमजोर हुँदै गर्दाखेरि दुःख मान्छ भन्ने कुरा पनि बेकार हो, होइन, स्वाभाविक पनि भयो, यो पनि ठिकै पनि छ त्यो। तर त्यही निर्वाचनमा जाने, निर्वाचनमा हाम्रो त हतियार पनि निर्वाचन, त्यही निर्वाचनमा जाने, निर्वाचनमा विजय प्राप्त गरेर आउनको लागि पनि त बाबा पहिला निर्वाचन त हुनु पर्यो। त्यो निर्वाचनमा जानलाई पनि यो संसद चाहियो कि? म यो संसद संसद किन भनेको भने त्यही निर्वाचनमा जान, यो संसद आउँछ, यो संसदले असंवैधानिक कदम गर्ने सबैलाई दण्डित गर्छ, अनि यो संसदले अब यो संसदबाट प्राप्त भएको म्यान्डेट त त्यो त फ्र्याक्चर्ड भइसक्यो। त्यसो यसले के गर्छ, संविधानको धारालाई समातेर निर्वाचनमा लिएर जान्छ। कति होला त अहिलेको हिसाबले अझ व्यवहारिक कुरा गरौँ न ल। त्यसो भयो भने के होला भने वैशाखको ठाउँमा मङ्सिरमा निर्वाचन होला, 5 महिना 6 महिना पछाडि निर्वाचन होला। यो पुरै यो पूर्ण कार्यकाल, यो पूर्ण अवधि होइन, त्यो बेलामा चाहिँ संविधानका धाराले कस्तो अवस्थामा निर्वाचनमा जान सक्ने ठाउँ त देखाएको छ नि त, त्यो टेकेर जान्छ, निर्वाचनमा जान्छ। त्यसैले मेरो चाहिँ कतिपय साथीहरूले यो कोणबाट हेरिराख्नु भएको छैन कि, त्यसले जसले गर्दाखेरि हाम्रो यो अनावश्यक उत्साहले दुर्घटनाकोमा लिएर जाने कुराको हामीहरू पनि काहीँ न काहीँ त्यसको मतियार बन्ने, त्यसमा सहयोगी बन्ने, अहिले सचेत रहनुपर्छ है भन्ने कुरा भनिरहेका छौँ। यो अहिले आज रामचन्द्र पौडेलले पनि त्यही कुरा भन्नुभयो। अब बाहिरको कुराहरू पनि उहाँले पढिराख्नु भएको होला, सुनिराख्नु भएको होला। मलाई लाग्छ कि कतै मनमा अन्तरकुन्तरमा त्यो कुराहरू भएको भए तापनि पार्टीले संस्थागत निर्णय गर्ने बेलासम्म विवेक पुर्याउँछ भन्ने कुराको म चाहिँ त्यो विश्वास राख्न चाहन्छु।
तपाईँको पार्टी नेतृत्व आफैमा यस्ता क्रियाकलापबाट विगतमा अभ्यस्त भइसकेको भएर त्यसले पनि त तपाईँहरूको सिङ्गो पार्टी पङ्क्तिमा पार्न सक्ने प्रभाव विगतमा तपाईँको अहिलेको सभापति शेरबहादुर देउवा नै यस्तै खालको क्रियाकलापमा संलग्न हुनुभयो र अझ उहाँलाई त कतिसम्म भनियो भनेपछि दरबारमा लगेर प्रजातन्त्र लोकतन्त्र बुझाएकोसम्मको आरोप उहाँमाथि छ हैन। अनि त्यो हिसाबले चाहिँ यो निर्णयमा कतिको प्रभाव?
मैले चाहिँ यसरी हेर्छु, जस्तो अस्ति संविधान सभाको निर्वाचन पछाडिको अस्तिको हाम्रो संसदको निर्वाचन गराउने बेलामा नेपाल कम्युनिस्ट पार्टी एमाले र माओवादीको बिचमा कार्यगत एकता भयो, पार्टी नै मिल्ने कुरा भयो। म आफै पनि थिएँ त्यो बेलामा बालुवाटारमा, संयोगले पुगेको। त्यो बेलामा केही यो कानुनको यो व्यवसायीहरू, लयर्सहरू यो ब्याकग्राउन्डबाट आउनुभएको साथीहरूले के सुझाव दिइराख्नु भएको थियो भने पार्टी कन्फर्म हार्छ, त्यो त निश्चितै थियो होइन, त्यो उनीहरू त्यो एकता हाम्रो अवस्था सबै हिसाबले। त्यसैले तपाईँले यो अवस्थालाई यसरी यसरी प्रयोग गर्नुभयो भने चुनाव सार्न सक्नुहुन्छ भन्दाखेरि उहाँले हो यो चुनाव सारेको कलङ्क त म लिन्न, यो त्यसलाई चाहिँ कसरी कस्तो थियो उहाँको मैले स्टेट अफ माइन्ड भन्दै भने काङ्ग्रेस हार्ने कुरा अब एक्सेप्ट गर्नु पऱ्यो, तर अहिले मैले चुनाव गरिनँ भने त यो कलङ्क मैले बोक्नुपर्छ, पार्टीले बोक्नुपर्छ, बरु चाहिँ हारे हार्छ भन्ने कुरा, हार्ने कुरा त स्वीकार गरेर जानु गएको हो नि त, अस्ति भर्खर हो होइन। इतिहासले शेरबहादुर देउवालाई सम्झँदै गर्दाखेरि कहाँ सम्झने हो भनेदेखि भने अगाडिका कुराहरूलाई बिर्सने त इतिहासले त सम्झँदै गर्दा अगाडि पछाडि सबै सम्झन्छ, तर पात्रको लागि त मेरो त्यो राम्रो कुरा सम्झियोस् भन्ने चाहना रहन्छ नि त। अब यो बेलामा आशंकाहरू छन्, प्रश्नहरू छन्, यी सबै कुरा भएको बेलामा सलिडसँग स्ट्यान्ड गर्नुभयो संविधानवादको पक्षमा होइन, यो असंवैधानिक कदमको विपक्षमा नाफाघाटा नहेरिकन उभिनुभयो भने त त्यसपछि त सबै प्रश्नहरू मरे नि त, ती प्रश्नहरू उत्तर दिइराख्नै परेन। यो मौका छोप्नु होला कि जसरी मैले त्यो संविधान सभाको निर्वाचन पछिको अस्तिको निर्वाचनमा मौका छोपेको देखेको हो।
अगाडिकै मात्रै हेर्नु न, जस्तो अध्यादेशको विरोध नेकपा भित्रैबाट भइरहँदा र सभामुख अनुपस्थित भइरहँदा उहाँ चाहिँ त्यो संवैधानिक परिषद बैठकमा गएर आफ्ना मान्छेहरू भटाभट नियुक्ति गरिदिनु भयो। आखिर त्यो निर्णयलाई लामो समय गोप्य राखियो, अहिले सार्वजनिक भएको छन्। अब त्यो संवैधानिक परिषदको बैठकबाट निर्णय भएको थिएन भनेर प्रधानमन्त्री स्वयंले बोलिरहँदा शेरबहादुर देउवाले पनि त्यो कुरो थिएन, यो असंवैधानिक थियो, यसमा मेरो कुनै सहमति छैन भनेर त्यो चाहिँ बोलिराख्नु भएको छैन होइन।
मलाई यहाँनिर यसो सरजी, मैले यसलाई कसरी हेर्छु भने जस्तो बिहानको बैठकमा उहाँ जानुभयो, जुन संवैधानिक परिषदको बैठक बोलाइएको थियो, हाम्रो कुरा त त्यो बैठकमा जानुहुन्न भन्ने थियो, संसद नबोलाउने बेलासम्म प्रधानमन्त्रीसँग भेट्दै नभेट्नुहोस् भन्ने हामीले त पार्टीको बैठकमा राखेको, संसदबाट भाग्नेसँग यो बालुवाटारमा नभेट्नुहोस् भन्ने थियो, उहाँ जानुभयो बैठकमा, सभामुख जानु भएन। त्यसपछि दिउँसो अध्यादेश जारी भयो। अध्यादेश जारी भइसकेपछि पार्टीले तुरुन्त बैठकै बसेर यो अध्यादेशलाई हामी मान्दैनौँ भनेर भन्यो।
बेलुकाको बैठकमा जानु भएन, होइन? र बेलुकाको बैठक चाहिँ मा पनि पछि बाहिर छापाहरूमा आउँदै गर्दा बैठकमा सहभागी भएकोहरूले आज के पनि छलफल भएन भनेर भन्नुभयो। 2-4 दिन पछाडि यो त्यही बैठक भयो, साँझको बैठक जसमा हाम्रो सभापति उपस्थित हुनुहुन्न थियो, अध्यादेशमाबाट आइसकेपछिको संवैधानिक परिषदको निर्णय हो भनेर बाहिर निर्णय आयो। यो सरासर फर्जी हो, असंवैधानिक हो, सबभन्दा ठुलो त फर्जी हो यो, होइन? जालझेल हो यो, होइन? यो जालझेल गर्दै गर्दाखेरि सभापतिको मैले अहिलेसम्म सुनेको, पार्टी हामीले थप सुन्न बाँकी छ कि अगाडिका बैठकहरूमा छलफलमा आएका कतिपय सन्दर्भमा स्वाभाविक रूपमा छलफल भयो होला, किनकि संवैधानिक परिषदमा नियुक्ति गर्ने भने चाहिँ व्यक्तिका बारेमा छलफलहरू भयो होला। ती छलफलमा व्यक्त गरेका आशयहरू वा पात्रहरूको नामलाई लिएर म हुँदै नभएको बैठकमा यो मलाई समेत ड्र्याग गर्ने गरिकन राखिएको, मेरो तर्फबाट नाम गएको होइन भनेर उहाँको सचिवालयले यसलाई वक्तव्य निकालेर खण्डन गरेको छ। अब हामी के चाहन्छौँ भने त्यो खण्डन सिङ्गो पार्टीले गर्नुपर्छ। पार्टीले यो असंवैधानिक हो, यो जसरी ल्याइएको छ यो अलोकतान्त्रिक हो, अध्यादेश ल्याएर गरेको कुरा सबैभन्दा ठुलो फर्जी हो, यो अपराध हो, यो शाही आयोग बनाएको जस्तै हो, यो यसलाई हामी मान्दा पनि मान्दैनौँ। र यदि कोही मान्छेहरू जसको अहिले हाम्रो पक्षबाट गएको भनिएका छन्, तपाईँहरू हाम्रो पक्षको हो भन्ने ठान्नुहुन्छ भने कृपया त्यो छोडेर आउनुहोस्, राजीनामा दिनुहोस् भन्ने हिम्मत हामीले गऱ्यौँ, सिङ्गो पार्टीले गऱ्यो भने मैले यो यसलाई टालटुल गरेर राख्नै पर्दैन, त्यो आफै उत्तर हुन्छ। अब त्यो गरेन भनेदेखि मैले जति टालटुल गरेँ भने न तपाईँले पत्याउनु न अरूले पत्याउँछ। मलाई त के लाग्छ भने यो धेरै ढाकछोप गरेर मिल्ने कुरै छैन कि यसमा भरे भोलिको बैठकबाट निर्णय गर्न सक्नुपर्छ। यो गरौँ भन्ने कुरा हो हाम्रो। गरेन भनेदेखि भने त अनि भोलि त पिपुलले कसरी पत्याउँछ? त्यहाँ मिलीभगत गरेर आउने, भाग खाएर आउने, यहाँ आएर चाहिँ गलत भयो भनेर भन्ने त हजार क्वेसन हामीलाई आइहाल्छ नि। फेरि यस्तो बेलामा एकदमै एकदम त्यो एकदम व्यवहारिक कोणबाट सोचौँला। सिङ्गो अब अलि पछाडि ढिलो चाँडो चुनावमा जानु छ, देशै चलाउँला भन्ने छ, पार्टीलाई 2/3 लिएर आउँला, देश चलाउँला भन्ने बेलामा त्यो एउटा संवैधानिक परिषदको एउटा चाहिँ त्यो झिङ्गे भन्छ नि एउटा त्यो सदस्य, त्यो पनि काम नलाग्ने यसरी बनाएको छलछाम गरेर बनाएकोमा त्यस्तो कुरामा यसो लोभ मोह राखेर पार्टी आफ्नो इज्जतै हामीले दाउमा राख्यो भने त त्योभन्दा ठुलो मूर्खता के हुन्छ? त्यस्तो आत्मघाती काम नगर्नु होला भन्ने विश्वास छ, त्यसको लागि हाम्रो बल रहन्छ।
म युगजीकोमा आएँ। भर्खरै गगनजीले भन्नुभयो यो पूर्व नेकपा माओवादी र पूर्व नेकपा एमालेको यो गठबन्धन नै अप्राकृतिक गठबन्धन थियो भन्ने कुरा उहाँले जुन राख्नुभयो र तपाईँहरू लगायत विश्लेषकहरू चाहिँ यो जो चाहिँ प्रगतिशील वामपन्थी विचारधारा बोक्नुहुन्छ, वाम एकता भयो भने, एउटा स्थिर सरकार आयो भने यसले चाहिँ उपलब्धिहरूलाई संस्थागत गर्ने मात्रै होइन कि समावेशिता, विभेदरहित समाजको निर्माणदेखि लिएर धेरै अझै उपलब्धिहरू हासिल गर्न सकिन्छ भनेर यसलाई एक ठाउँमा ल्याउन जोड गरिरहनु भएको साथीहरूको तर्फबाट विश्लेषण हेर्दा चाहिँ अहिले तपाईँलाई के लाग्छ, यो वास्तवमा गगनजीले भने जस्तै अपवित्र गठबन्धन थियो र यसको परिणति यही नै हुनु थियो कि यो बिचमा कतै बिग्रेको हो, के हो, के ठान्नुहुन्छ?
मेरो चाहिँ त्यस्तो विश्लेषण थिएन सुरुदेखि नै। सुरुदेखि नै मैले चाहिँ के भनी आएको हो भने एकता भनेको के हो? एकता भनेको त विचारमा हुन्छ होला नि त, सिद्धान्तमा हुन्छ होला नि त, होइन? सिद्धान्त विचार तपाईँको एउटै छ भने हामी सँगै हिँडौँ, ठिक छ, भौतिक रूपमा एक भएर पनि जान सकिन्छ भन्ने ठाउँमा पुग्ने हो। तर त्यो एकता सैद्धान्तिक रूपमा गरेको थिएन। सबभन्दा पहिला त त्यो चुनावी गठबन्धन थियो। चुनावी गठबन्धन गर्ने बेलामा हामी एकतै गरेर जान्छौँ भनेर बाचा गरिसकेको र चुनावमा राम्रो बहुमत पनि आइसकेपछि त्यसलाई चाहिँ एकता प्रक्रियामा लगेको हो, हामीले देखेको दृश्य त्यही हो, होइन? तर सुरुदेखि म जस्ता मान्छेले भनिरहेको कुरा चाहिँ के हो भने यसको वैचारिक आधार नभएको हुनाले नम्बर 1 र नम्बर 2 केपी शर्मा ओली भनेको चाहिँ नेपालको पहिलो संविधान सभा असफल भइसकेपछि उठेको प्रतिगमनको एउटा लहर थियो, त्यो प्रतिगमनको लहरको नेता हो। त्यसकारण केपी शर्मा ओलीले त्यो बेलादेखि आजसम्म, आज संसद विघटन गर्दासम्म गरिरहेको के हो भनेर क्यालकुलेट गरेर हेर्नुभयो भने 1 2 3 4 गर्दै यो तपाईँको 62-63 को आन्दोलन, माओवादीको जनयुद्ध हुँदै प्राप्त भएको जुन उपलब्धि, राजनीतिक उपलब्धि भनेर हामी भन्छौँ, त्यही अन्तर्गत चाहिँ लोकतान्त्रिक गणतन्त्र भनेका छौँ, समावेशिता भनेका छौँ, समानुपातिक प्रतिनिधित्व भनेका छौँ, होइन, धर्मनिरपेक्षता भनेका छौँ। यो जिनिस सङ्घीयता, होइन, यो जिनिसलाई सिद्ध्याउनको लागि केपी ओलीको उदय भएको। त्यसकारण केपी ओलीको उदय प्रतिगमनका लागि भएको छ भने प्रचण्डहरू जनयुद्धबाट आएको, 62-63 को आन्दोलनको स्टेक लिएर आएको, अझ गिरिजाप्रसाद कोइरालाको चाहिँ निधन भइसकेपछि त प्रचण्डले त
प्रचण्डहरू भन्नाले को को हुन्छन् त्यसमा? माधव नेपालहरू अटाउनु
अटाउने भयो, 62-63 को आन्दोलनलाई मानेपछि त अटाउने भयो नि त, होइन, सबैको हो नि खासमा। तर केपी ओली त कहिले पनि होइन नि त त्यसमा।
त्यसकारण तपाईँको त्यो दुईवटा चिज मिल्ने ठाउँ देख्नुहुन्छ त, कहीँ पनि मिल्ने ठाउँ छैन नि त। अब केपी ओलीलाई नेता बनाएर अगाडि बढाइसकेपछि केपी ओलीले गर्ने भनेको त क्याटेगोरिकल्ली तपाईँको 1 2 3 4 गर्दै प्रतिगमन गर्ने हो नि, किनभने त्यो उहाँको चरित्र पनि हो, त्यो उहाँको राजनीतिक मिसन पनि हो। उहाँलाई अगाडि बढाउनको लागि जे जस्ता सेन्टिमेन्ट, विचार, जे जस्ता चिज अगाडि बढाइयो नि त्यो, अथवा शक्ति परिचालन गरियो होला, त्यो सबै कुराको कल्मिनेसन भनेको त यसरी नै जाने हो। त्यसकारण अहिले चाहिँ जुन ठाउँमा आइपुग्यो यो दुईवटा पार्टी अन्तिममा फुट्नकै लागि आइपुगेको रहेछ भन्ने एउटा तर्क हुनसक्छ। तर सारमा गएर हेर्नुभयो भने चाहिँ यो विचारको हिसाबले दुईवटा अपोजिट पोल्सहरू, दुईवटा अपोजिट पोलहरूको बिचको अप्राकृतिक मिलन थियो। त्यसकारण त्यो अन्तिममा त फुट्ने नै हो नि। तर फुटिसक्दासम्म कहाँ पुग्यो त्यो स्थिति भन्दा फुटिसक्दासम्ममा मुलुकलाई नै प्रतिगमनमा लिएर जाने स्थितिमा पुग्यो होइन। अहिले सामान्य फेस भ्यालुमा हेर्नुभयो भने त के अरे केपी ओलीलाई यो संसद घाँडो भयो, उनको विरुद्धमा चाहिँ अविश्वासको प्रस्ताव आउने भयो अथवा उनलाई फाल्ने भयो, जेसुकै भनौँ होइन, प्रधानमन्त्रीकै भाषामा भन्ने हो भने असहयोग गर्ने भए, त्यसकारण मलाई असहयोग गरेदेखि संसद किन राख्ने भनेर हटाइदिए, ल ठिक छ, त्यही तर्क मानौँ। त्यसो भए चुनावमा जाने ठिकै छ, फेस भ्यालुमा हेर्दाखेरि ठिकै जस्तो देखिन्छ नि। तर केपी ओली जुन प्रतिगमनको एजेन्डा लिएर केपी ओलीको निरन्तर यो यात्रा छ नि, यो यात्रा चाहिँ सङ्घीयतालाई असफल बनाउँदै लिएर आउने, प्रदेशहरूलाई पङ्गु बनाउँदै लिएर आउने, सिडिओहरूलाई बलियो बनाउँदै लिएर आउने, विभिन्न प्रदेशहरूले चाहिँ आफ्नो प्रकारको काम गर्न खोज्दाखेरि नदिने, एक समयमा त मुख्यमन्त्री र प्रधानमन्त्रीको बिचमा कन्फ्लिक्टै सृजना भएको हो नि। त्यो हुँदै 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 हेर्नु त स्टेप कसरी मिलिरहेको छ। त्यो अब आएर संविधान यो संसद विघटन गरिदिँदाखेरि चाहिँ यो अहिलेको संविधान छ नि, यो संविधानप्रति मेरो पनि पुरा समर्थन होइन नि त, म त यसको विरोधी नै। यो संविधानले मान्छेको आकाङ्क्षाहरू पुरा गरेको छैन, त्यसकारण यसले मुलुकलाई अगाडि बढाउन सक्दैन भन्ने मध्येको एकजना मान्छे हो म। यही संविधानको चाहिँ रक्षाको लागि अहिले उभिनुपर्ने मध्येको एउटा मान्छे पनि मै भएँ नि त। अहिले त्यो ठाउँमा किन पुग्नु पर्यो त हामी भन्दाखेरि फेस भ्यालुमा जे देखियो भने चुनाव हुनेवाला छैन होइन। यो सार तत्त्वमा प्रतिगमन भइरहेको हुनाले गर्दाखेरि यो प्रतिगमन झन् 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 सघन हुँदै जाने हो। यदि बाहिर सडकमा राजनीतिक दलहरू, उहाँको काङ्ग्रेस, उता त्यसैको नेकपाकै अर्को फ्याक्सन होइन, अरू सङ्घीय समाजवादी, के अरे जनता समाजवादी लगायत हामी जस्तो नागरिक समाज भनेका छौँ, लेखक बौद्धिक भनेका छौँ, हामी जस्ता सबै मान्छेहरू मिलेर सडकबाट, सदन त छैन होइन, सडकबाट नै हो अहिले आवाज बुलन्द गर्ने, त्यो पार्टीको मञ्चहरूबाट एउटा आन्दोलनको सिर्जना गर्न सकिएन भने यो त तपाईँको केपी ओलीको प्रतिगमनको यो चक्रव्यूहमा त बाँकी सबै फस्दै जाने हो, निस्किने निकासै देख्दिनँ म। त्यसपछि सङ्कटकाल लगाइदिने होला होइन, अब मलाई अझै पेल्न लाग्यो भने सङ्कटकाल लगाइदिने होला। त्यति बेला होइन हिजोसम्म त आफ्नै पार्टीकाले असफल बनाउन थाले भन्ने भाष्य बनाएको थियो होइन, त्यसपछि काङ्ग्रेस सबै भएर हामीलाई चाहिँ बाटोमा खेद्न थाले, केही सिप लागेन भन्ने भाष्य बनाउने होला। त्यो त तर्क त जे दिन पनि पाइन्छ नि त।
जस्तो यहाँनिर तपाईँले भनिरहँदा चाहिँ जस्तो केपी ओलीको कदमको हामी कहाँ पनि एउटा के छ भनेपछि पत्रकारले चाहिँ पक्षधरता लिनु हुँदैन भन्ने। म सधैँभरि पक्षधरता सहितको पत्रकारिताको पक्षमा हो। किन भन्दाखेरि लोकतन्त्र, अभिव्यक्ति स्वतन्त्रता, सामाजिक न्याय, पिछडिएका वर्गहरू, सीमान्तकृत वर्गको हितको लागि पत्रकारहरूले नबोले कसले बोलिदिन्छ होइन? जस्तो केपी ओलीको कदम अलोकतान्त्रिक र गैर संवैधानिक भन्ने कुरामा हामीले पनि स्पष्ट धारणा निर्माण गरिसकेका छौँ, हाम्रो धारणा पनि त्यो हो। तर यति भनिरहँदा तपाईँले अघि भन्नुभयो नि केपी ओली चाहिँ यी सबै यो प्रतिगमनको मतियारको रूपमा आएर डिजाइनको रूपमा पार्टी नेतृत्वमा स्थापित हुनुभयो, सरकारको नेतृत्वमा स्थापित हुनुभयो। त्यहीँभित्र केपी ओलीले चाहिँ प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल प्रधानमन्त्री भइसकेका मान्छेहरू, अनि उहाँहरूले यति पनि जज गर्न नसक्ने यत्रो लामो पोलिटिकल करियर छ उहाँहरूको, अनि उहाँहरूको केही दोष छैन, मात्रै केपी ओलीको दोष हो त? केपी ओली त्यो ट्र्याकमा जाँदै गर्दा अथवा केपी ओलीको मनसुबा नै त्यो थियो भने केपी ओलीलाई नेता मानेर किन उहाँहरू यत्रो 3 वर्ष घिसारिँदै आएको? त्यो त उहाँहरूको पनि त दोष देखियो उहाँहरूको, अथवा राजनीतिक विश्लेषण क्षमताको अभाव देखियो कि उहाँहरूले चाहिँ हामीसँग राजनीतिक विश्लेषण क्षमतै रहन्छ, हामी त यत्रो वर्ष राजनीति गरे पनि के बुझेका रहन्छौँ भनेर स्वीकारेर आउनु पर्यो। होइन भने त यसमा समान हिस्सेदारी त उहाँहरूले पनि लिनु पर्यो नि त।
एकदम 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 सही कुरा हो। काङ्ग्रेसले पनि लिनुपर्छ भन्छु म, किनभने यो कदम कता जाँदैछ भनेर देख्नको लागि चाहिँ जस्तै राजनीति गर्ने मान्छेलाई थाहा हुन्छ, सामान्यतया प्र्याग्मेटिक लेभलमा पनि थाहा हुन्छ, वैचारिक लेभलमा पनि थाहा हुन्छ। राजनीति गर्ने मान्छेहरूले मुलुकको कोर्स कता गइरहेछ त भन्ने कुराको एउटा आकलन गर्न सक्ने नै हुन्छ क्या, नसक्ने भन्ने हुँदैन। तर एउटा कुरा चाहिँ नेपालमा भएको के हो भने पहिलो संविधान सभा विघटन भइसकेपछि त्यो प्रतिगमनको मुड छ नि, त्यो प्रतिगमनको मुड चाहिँ सबै पार्टीभित्र निर्माण भएको, सबै पार्टीभित्र इन्क्लुडिङ त्यति बेलाको माओवादी पनि। त्यहाँभित्र त्यो प्रतिगमनको मुड स्थापित हुँदै गएपछि तपाईँको त्यो पुरानो सत्तावाला छ नि त, पुरानो गोर्खाली सत्ताको जुन संरचनाले निर्माण गरेको वैचारिकी, सैद्धान्तिकी, दार्शनिकी जे जे छ नि, त्यसबाट गाइडेड हुनतिर मान्छे फर्केको हो नि त। त्यो फर्किँदै गर्दाखेरि काङ्ग्रेसभित्रको पनि एउटा तब्काले के भनिरहेको थियो भने हाम्रो पार्टीमा ओली जस्तो नेता भएन भनिरहेको थियो नि त। ओली जस्तो नेताको अपेक्षा किन गरेको त? किन गरेको भने ओली खासमा के हो भन्ने ठ्याक्कै नबुझेर होइन नि त। त्यो प्रतिगमनको विचारले भित्रभित्र सबै पार्टीलाई खोक्रो बनाइराखेको थियो। त्यसैको परिणाम अब यति बेला त झ्याम्मै खाल्डैमा जाने भयो यो त भनेपछि झसाङ्ग हुनु अर्कै कुरा भयो। तर यो प्रतिगमनको विचार चाहिँ कति खतरनाक ढङ्गले इन्ग्रेन्ड भएर आएको छ भन्ने कुरा ठिक ढङ्गले अझै पनि बुझिएन भने चाहिँ यो प्रतिगमनलाई तपाईँले जसोतसो रोक्नु होला अथवा अब फेस भ्यालुमा बुझेर चुनाव भइहाल्छ, चुनावमा गइहालिन्छ, जितिहालिन्छ भन्दै जानु होला र भोलि अझै थप तपाईँ चाहिँ मुलुक पनि खाल्डोमा जाने, दलहरू पनि खाल्डोमा जाने अवस्था निर्माण हुँदै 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 कहाँसम्म पुग्न सक्छ त हामीलाई थाहा छ नि यो अहिले, होइन?
चाहिँ मैले त्यही भनेको, जस्तो माधव नेपाल
त्यहाँसम्म पुग्ला रे, होइन? त्यहाँसम्म पुग्दाखेरि यसको दोष त सबैले लिनु पर्यो नि त। दोष नलिने भन्ने त कुरै आएन नि। राजनीतिमा भएको मान्छेले दोष नलिने भन्ने कुरा आउँछ र आउँदैन नि त।
यसलाई सैद्धान्तिक भन्दा पनि म अझ यसलाई व्यवहारिक रूपमा र आम पाठकले बुझ्ने हिसाबमा सोध्न चाहन्छु। पछिल्लो 3 वर्ष माधव नेपाल प्रचण्ड चाहिँ केपी ओलीकोमा गएर के भनिरहनु भयो भनेपछि कहिले कुर्सीको साइज मिलेन, कहिले के मिलेनदेखि लिएर हुन्छ नि आफ्नो पद, मेरो चाहिँ यो संवैधानिक नियुक्तिहरू चाहिँ एकलौटी गर्यो भन्नुको मतलब मेरो मान्छे राखिदिएन, मन्त्रीहरू एकलौटी बनायो भन्नुको मतलब मेरो मान्छे राखिदिएन, अनि पदका कुराहरू निजी स्वार्थका कुराहरू मात्रै गरिरहनु भयो। यो बिचमा देशले यत्रो पेन्डेमिक कोरोनाको महामारी भोग्यो होइन, जातीय हिंसाको त्यत्रो बर्बर नमुना रुकुमतिर हामीले देखा पर्यो, त्यस्ता मुद्दाहरू जनसरोकारका मुद्दाहरू पब्लिकले डेलिभरी पाएन, सरकार वरिपरि रहेका मन्त्रीहरू नै करप्सनका ठुला ठुला मुद्दामा मुछिए, इभन स्वास्थ्य जस्तो जनतासँग प्रत्यक्ष जोडिएको जनताको जीव ज्यानको रक्षा गर्ने विषयमा समेत भ्रष्टाचारका कुराहरू आए यस्तो महामारीको बिचमा, त्यो चाहिँ एकदमै त्यो अपराधिक कर्म नै भनौँ। यी विषयहरूमा छानबिनका लागि घचघचाउन पुगेको त कहिले पनि भेटेनौँ हामी। आखिर उहाँहरू त घुमिरहनु भयो के भनेपछि ओलीलाई एक्ल्याउने, सचिवालयमा आफ्नो तर्फमा बहुमत पुर्याउने र ओलीलाई एक्ल्याउने अनि उसमा स्थायी कमिटीमा एक्ल्याउने र त्यो के का लागि त भन्दाखेरि पार्टीको रूपान्तरण, विचार, सिद्धान्त अथवा हामी सरकारमा छौँ जनतालाई डेलिभरी राम्रो दिउँ भन्नका लागि नभएर आफ्नो व्यक्तिगत लाभका लागि जुन हिसाबले दौडिनु भयो नि त होइन, त्यो भएको भएर त केपी ओली चाहिँ प्रतिशतमा धेरै दोषी देखिनु होला, उहाँहरू पनि चोखो होइन नि त होइन।
होइन, त्यो बिल्कुलै होइन।
यसलाई तपाईँ प्रतिशतमै लगेर हेर्दा उहाँहरूको दोष कति होला तपाईँ?
प्रतिशतमा त कसरी भन्ने होइन, तर तपाईँले एकदम भनेको कुरा सही हो। त्यति बेलाको हामीले परिस्थिति अहिले अघि तपाईँले कुरा सुरु गर्ने बेलामा पनि भन्नुभयो, हामी पेन्डेमिकको बिचमा छौँ अझै पनि, होइन? यो सङ्कट आम जनताको जीवनमा छँदैछ, हामी डराइराखेकै छौँ, जनता डराइराखेकै अवस्था छ, व्यापार व्यवसाय सबै धराशायी भइरहेछ, मान्छेको रोजगारी खतम भइरहेछ, होइन? एकजना मान्छेको व्यवसाय डुब्छ, ऊ एक्लै डुबेको जस्तो छ, अर्को डुब्छ एक्लै डुबेको जस्तो छ, त्यो एक्लै एक्लै डुब्नेहरू थुप्रो भइसके, होइन? यो स्थितिमा चाहिँ तपाईँको क्याटेगोरिकल्ली त्यो हिंसाको घटनाहरू पनि तपाईँले रुकुम घटना भन्नुभयो, अरू दर्जनौँ महिलाहरूलाई बलात्कार भएको छ, होइन? यो क्याटेगोरिकल्ली यस्तो घटनाहरू बढ्दै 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 गइरहेको छ भने त एक किसिमले तपाईँको नेतृत्व गर्ने मानिसहरूले देशलाई सही नेतृत्व दिन सकिरहेको छैन, समाज अराजकतातिर गइरहेको हुन्छ नि त, होइन? त्यो त एउटा साइकोलोजिकल ट्रिटमेन्ट पनि हुन्छ नेताको त, साइकोलोजिकल ट्रिटमेन्ट हुन्छ, भौतिक हिसाबले गर्न सक्ने काम के हो त्यो भन्ने हुन्छ, आर्थिक हिसाबले, सामाजिक हिसाबले, तर कुनै योजनै बनाएको देखिएन नि। त्यो बेलामा एक एक गरेर त्यो पार्टीको केन्द्रीय कमिटी हो कि के के कमिटी हुन् त्यसमा छलफल हुनुपर्थ्यो, प्रधानमन्त्रीमाथि निरन्तर क्वेसन गरिनु पर्थ्यो पार्टीकै तर्फबाट, किनभने हामीले भोलि चुनावमा पनि जानुपर्छ, अर्को जनतासँगको जिम्मेदारीको कुरा पनि त हुन्छ नि, त्यसबारेमा कुरा उठाउनु पर्थ्यो। त्यहाँनिर तपाईँको चेक गर्दै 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 ल्याएको भए उहाँहरूले अहिले हामीले कुरा गर्दाखेरि उहाँहरूलाई यस हिसाबले कुरा गर्नु नपर्ने स्थिति हुन्थ्यो होला नि त, होइन? त्यसकारण नगरेकै हो नि त त्यो त। त्यो नगरेको भएर पनि तपाईँको जति अराजकता मचाए पनि, जति बैमानी गरे पनि, जति भ्रष्टाचारका कुराहरू उठे पनि, जे जे गरे पनि बलमिच्याइ गरेर जान सक्दो रहेछु भन्ने ठाउँमा पुगेर केपी ओलीले एउटा आदेश दिएको हो नि त यो संसद विघटन त।
त्यसैमा एउटा जस्तो सभामुखकोमा पनि धेरै माथापिच्छी गरियो, अब उपसभामुख त्यो एउटा विपक्षी दललाई दिनु पर्थ्यो र त्यो आउने पात्र चाहिँ महिला हुनुहुन्थ्यो कि होइन, यो बनाइहाल भनेर माधव नेपाल केपी ओलीले कहिले बोलेको सुनिएन। त्यसैलाई आधार बनाएर केपी ओलीले के गर्नुभयो भनेपछि संवैधानिक परिषद त अपूर्ण भयो। एउटा उहाँले देखाएको आधार, उहाँको मनसुबा त के थियो भनेपछि दुईजना बस्ने, तिनजना बस्ने, दुईजना आफ्नो मान्छे मिलेर निर्णय गर्ने नै थियो होइन। तर आधार त उहाँले टेक्ने आधार त उहाँहरूले दिएको हो नि त होइन। यस्ता कुराहरूमा, राष्ट्रिय मुद्दाहरूमा, राष्ट्रिय सरोकारका मुद्दाहरूमा, जनजीविकाका सरोकारका मुद्दाहरूमा केन्द्रित नभएर उहाँहरू पनि पदैको लागि हो। अनि उहाँहरूको लागि फेरि जनताले चाहिँ अब यो केपी ओलीको कदमको विरुद्ध किन सङ्घर्ष गरिदिने माधव नेपाल प्रचण्डका लागि? यो प्रश्न त जीवन्त प्रश्न छ नि।
त्यही हो, अहिलेको डिलेमा त्यही हो, एकदम अहिलेको डिलेमा त्यही हो। आजै मात्रै पनि हामीले नागरिक समाजको एउटा भेला आयोजना गऱ्यौँ, त्यो भेलामा पनि जीवन्त उठेको प्रश्न यही हो। यो एकदम प्रतिगमन भएको छ होइन, संवैधानिक कु भएको छ। यो संविधान मान्ने पनि यो संविधान नमान्ने पनि हामी यो चिजको चाहिँ विरुद्धमा उत्रिनुपर्छ भन्नेमा एकमत छ हेर्नुहोस्। तर यिनै पार्टीका लागि किन गर्ने भन्ने छ क्या, यिनै पार्टीका लागि किन गर्ने, यिनै नेताहरूको लागि किन गर्ने, यिनका मुद्दा लिएर किन हिँड्ने हामी भन्ने पनि छ। हेर्नुहोस् है, यो एकदम सचेत तब्काको बिचमा यो कुरा छ नि त, यो डिलेमा छ नि त। यो डिलेमामा ल्याइ पुर्याएको त उहाँहरूले हो नि त, यो त मान्नै पर्यो। तपाईँले पर्सेन्टेजमै भन्ने भन्नुभयो, पर्सेन्टेजमै भन्ने हो भने पनि त्यो त तपाईँको तुलोमा त अलिकति मात्रै तलमाथि हुने भयो नि त, धेरै तलमाथि त हुने भएन।
म गगनजीकोमा आएँ। अहिले बजारमा एउटा अर्को हल्ला सँगसँगै चलिरहेछ, यो चाहिँ कङ्ग्रेस सभापति शेरबहादुर देउवासँग काने खुसी नगरिकन यो कदम चालिएको होइन, उहाँको पनि भित्री भित्री सहमति छ भन्ने एउटा त्यो चर्चा चलिरहँदा अब तपाईँको केन्द्रीय कमिटीमा यो मुद्दामाथि गहन छलफल भइरहेछ होइन। त्यसले कस्तो निर्णय गर्ला भन्ने त आम मान्छेमा कन्फ्युजन नै छ। तपाईँको बुझाइमा कस्तो निर्णय गर्नुपर्छ वा गर्ला त अब कङ्ग्रेसले यो कदमको विरुद्ध?
गर्ला भन्ने अनुमान किन लगाउने, म आफै गर्ने ठाउँमा छु होइन, त्यही निर्णयलाई बल पुर्याउने प्रयास गर्ने। एकदम स्पष्ट, यो असंवैधानिक र बदनियतपूर्ण भएको हुनाले गर्दा यसको प्रतिरोध गर्नुपर्छ सडकबाट। यसको विरुद्धको सङ्घर्ष हामीले पार्टीको तल्लो तहसम्मका सबै साथीहरूले योसँग जोडेर गर्नुपर्छ। एक। दुई, सर्वोच्च न्यायालयमा गएको विषय भएको हुनाले गर्दा त्योप्रतिको हाम्रो आस्था पनि छ, हाम्रो विश्वास पनि छ। न्यायालयमा हाम्रो पार्टीको तर्फबाट हामी आफै पनि न्यायालय जानुपर्छ। हामी आफै पार्टीको तर्फबाट त्यसको विधि होला, तर नेपाली कङ्ग्रेसकै तर्फबाट संसद पुनर्स्थापना गरिनुपर्छ, यो निर्णय बदर गरिनुपर्छ भन्ने माग राखेर जानुपर्छ। दुई। तिन, यो जुन संवैधानिक परिषदको जुन नियुक्तिको हामीले चर्चा गऱ्यौँ, त्यो कुनै पनि कुरा चाहिँ त्यो संविधान सम्मत छैन, त्यो पनि बदनियतपूर्ण छ, फर्जी छ, यसलाई हामी मान्दैनौँ, अस्वीकार गर्छौँ। काङ्ग्रेसले भनेर कोही मान्छन् भनेदेखि तिमीहरू चाहिँ यसलाई अहिले तत्काल यसलाई आफ्नो ती गरेका नियुक्तिहरू जुन त बदर त हुन्छ हुन्छ, तर पनि अस्वीकार गर भनिकन काङ्ग्रेसले भन्नुपर्छ। चार, यो यही बेलामा फेरि अघि युगजीले भन्नुभएको जस्तो यो फ्रस्ट्रेसनले हामीप्रतिको एउटा चाहिँ अब डेलिभरी नभएको थुप्रै कुराहरू छ नि त होइन, एउटा खालको उकुस मुकुस छ, त्यसलाई सम्मान गर्दै त्यहाँ त बरु काम गर्न सकिन्छ। तर त्यो उकुस मुकुसलाई मा टेकेर फेरि यही बेलामा फेरि यतिखेर चाहिँ एउटा मनसुबा त छ नि त, फेरि यो व्यवस्थै पल्टौँ, सबै कुरा गरौँ भन्ने हिसाबले त्योप्रति पनि सचेत रहनका निम्ति पनि काङ्ग्रेसले जनपरिचालन पनि गर्नुपर्छ, आम नागरिकलाईसँग संवाद पनि गर्नुपर्छ। अब काङ्ग्रेस चाहिँ यो यहीँ काठमाडौँमा सञ्चार माध्यममा मात्रै, सामाजिक सञ्जालमा मात्रै सीमित भएर हुँदैन होइन।
सामाजिक सञ्जाल
म चाहिँ त्यही ठानेर अस्ति चाहिँ पहिलो दिन सडकमा गएको चाहिँ त्यो सामान्य हामी चाहिँ दुई चार सय मान्छे जम्मा हुने कुरा त्यो किन हो भनेदेखि भने अब नागरिकसँग संवाद गरेनौँ, हाम्रो कुरा भनेनौँ भनेदेखि भने चाहिँ सडकमा त अर्कोले आएर भन्छ त, सडकमा अर्को आयो भने गुनासो गरेर हुन्छ, सडक हाम्रो हो र, सडक त सबैको हो नि, जो नि आउनु पाउँछ नि, सडक साँगुरो हुन्छ, एउटाले गएर भरिदिएपछि अर्को आउनै पाउँदैन। हामी जाउँ भरौँ, नागरिकसँग संवाद गरौँ। हाम्रो फेरि अघि जुन तपाईँले युगजीलाई प्रश्न सोध्नुभयो, हामीलाई सबभन्दा ठुलो ब्लेम लागेको भनेको चाहिँ यो 2-2.5 वर्षमा हामीले अपोजिसनको रोल गर्न सकेन भन्ने होइन। त्यो सबै ब्लेम पखाल्ने मौका आएन अहिले यतिखेर। हाम्रो ब्लेम पनि पखालौँ, हामी माथिको आरोपलाई पनि दौँ, अनि हामी केपी ओलीको असंवैधानिक कदमको प्रतिरोध पनि गरौँ। अनि नेकपाको बाँकी रहेको हो यो त सिङ्गो नेपाल कम्युनिस्ट पार्टी भन्ने एउटा पार्टीले हामीलाई हराएर लिएर आएको नि त म्यान्डेट, त्यसले म्यान्डेट किन गुमायो? अघि जुन लामो अहिले चर्चा गर्नुभयो, के कारणले गर्दा बनेको थियो, कसरी भएको थियो, प्रचण्डको भूमिका के रह्यो, माधव नेपालको भूमिका के रह्यो, त्यो पनि जनताको बिचमा गएर भण्डाफोर गरौँ। म त त्यो अहिलेकै प्रश्नसँग पनि जोडेर भन्छु, यो बिचमा यो खिचपिच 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 गरेर प्रचण्डको एक प्रकारको यसो हेर्छु म त डर, माधव नेपालको त्यो एक प्रकारको त्यो गनगन गर्ने बानी होइन, यता जाने यता त्यो अलमल, वामदेव नारायण काजी सबैको लोभ, यो च्याखे थाप्न पाइन्छ भन्ने यो सबै त्यो जम्मा भएको। अब हेर्नुहोस् त, मैले यसो अभियोग पत्र हेरेको, त्यो अभियोग पत्र मैले त्यसलाई त्यो ठहर छ नि त्यहाँ त होइन, त भ्रष्टाचारी अनैतिक बाँकी पनि छैन बाँकी भनेर त्यति निष्कर्ष निकालिसकेको मान्छे त त्यो दिन त्यो निष्कर्षसँग के गर्यो, तपाईँ प्रधानमन्त्री बन्न, तपाईँ आत्मालोचना गर्नुहोस्, अगडम बगडम कुरै होइन नि भनेको त्यो त प्रधानमन्त्री हटाउने हो नि त, निकाल्ने हो नि त। नेकपाभित्रको पार्टीभित्र के गर्नु चाहिँ एउटा कुरा हो, त त्यो गर्ने कुराको आँटै गर्न सक्नु भएन। अब सब संसारलाई थाहा छ, अहिले तपाईँले भने जस्तै उहाँहरूलाई के अरे प्रधानमन्त्री ओलीलाई थाहा नहुने कुरा त भएन। अब के हुन्थ्यो त? अब स्थायी समितिको बैठक बस्थ्यो, मजाले 2-4 दिनको बैठकपछि केन्द्र समितिमा जान्थ्यो, अनि केन्द्र समितिले प्रधानमन्त्री ओलीलाई एउटा पद छोड्नु भन्थे, अनि प्रधानमन्त्री ओलीको बारेमा सबै कुरा थाहा पाएको हो होइन। यी सबै बभन्डर गर्नेवाला चाहिँ यी मान्छे हुन्, यी सनका हुन्, सबै कुरा थाहा पाएकोले यत्रो खचपच गर्दा गर्दा त्यो दुर्घटनामा लिएर जान्छ भन्नेतर्फ सचेत रहने कि चुपचाप लगाएर बस्नु होइन। हामीले त निष्कर्ष निकालेकै थियौँ, केपी ओली नेपालको शासन गर्नको निम्ति योग्य हुनुहुन्न। हाम्रो त वैशाख 17 गतेको निर्णय नै हो। उहाँसँग टेक्निकल्ली बहुमत छ तर वैधता छैन, वैधानिकता त हामी खोज्न सक्दैनौँ, वैधता छैन। अनि त्यसो भने किन खचपच गर्नु, किन त्यो पत्र सत्र बोकेर हिँड्नु, त्यो हो भने त्यो बेलामा वार्की पार गर्नु होइन। यो लोभ लालच यी सबै कुराले गर्दाखेरि यो ठाउँमा यो पनि नागरिकलाई बताऊँ, तर जाउँ न जान त सडकमा जाउँ र सडकमा गइकन यो कुराहरू भनौँ, अदालत पनि जाउँ। यसरी गर्दै गर्दाखेरि परिणामले कहाँ पुऱ्याउला थाहा छैन। कोही भन्छ नि यो कतिपय कुरा आफ्नो आफ्नो काम गर्ने हो, कर्म गर्ने हो, यतिखेरको हामीले जे गर्नु पऱ्यो त्यो काम हामीले गर्ने हो, अहिले हाम्रो कर्म हामीले गर्ने हो।
सो अदालत जाउँ भन्नुभयो, हामी पनि अदालततिरै लागौँ एकछिन होइन। तपाईँले अघि त्यो अभियोग पत्रको कन्टेन्टमा भ्रष्टाचारी सबै कुराहरू भनिरहँदा त्यहाँ अर्को एउटा शब्द पनि छ चाहिँ अदालतसँग पनि सेटिङ मिलाएर कामहरू भइरहेको छ भनेर होइन। अब हामी सम्मानित सर्वोच्च अदालतको त्यसको गरिमा ऊमाथि प्रश्न गरिरहेका छैनौँ, तर हामीले विगतका सर्वोच्च अदालतका केही यस्तै निर्णयहरूमा उसले चाहिँ भोलि तपाईँले भने जस्तो तपाईँहरूको पक्षमा भनौँ न नगरिदिए होइन, विपक्षमा नगरे पनि तर त्यो तपाईँहरूको पक्षमा गर्नलाई एउटा लामो समय लिइदिन सक्ने अभ्यासहरू हामीले देखिरहेका छौँ होइन। अदालतका सम्मानित अदालत संस्थाको रूपमा भन्दा पनि त्यहाँका केही व्यक्तिहरूको बारेमा त सार्वजनिक वृत्तमा चर्चा पनि चलिरहेको छ। प्रचण्ड आफ्नै प्रतिवेदनमा पनि सेटिङका कुराहरू उल्लेख गर्नुभएको छ। अनि के तपाईँलाई चाहिँ अदालतबाट यत्रो परिघटना भइरहँदा संविधानको ठाडो उल्लङ्घन भनेर तपाईँहरूले सम्बन्धित पार्टीकै एउटा ठुलो खेमाले भनिरहँदा अदालतमा रिटहरू गइरहँदा त्यसमा अहिलेसम्म पनि अदालतको तर्फबाट कुनै रेस्पोन्स नहुनु होइन, अनि एउटा चाहिँ छुट्टै संवैधानिक त्यो इजलास खडा गरेर त्यसमाथि चाहिँ छलफल नचलाइनु जस्ता घटनाहरूले त देखियो नि त। कुनै चिज गलत छ भनेपछि त त्यो त्यहीँबाट सच्याउने प्रक्रिया थाल्नुपर्नेमा जुन समय लिइराखिएको छ, तपाईँ आशावादी हुनुहुन्छ अदालतबाट?
म छु, यसको एउटा कारण छ। जस्तो अघिल्लो पटकको बाबुरामजीले संविधान सभा विघटन गरिसके पछाडि हामी जब खिलराजीसम्म पुग्यौँ, खिलराजीसम्म पुग्नुभन्दा अगाडिको हामीले यसो हेऱ्यौँ भनेदेखि नेपालको राजनीतिक दलहरू एक ठाउँ उभिएर त्यहाँ पुऱ्याएको हो नि, त्यो पनि गलत थियो, असंवैधानिक थियो। तर त्यहाँसम्म पुऱ्याएको त सबै राजनीतिक दलहरू पुगेर हो, राजनीतिक दलको ताकतमा हो त्यो। त्यसैले त्यो बेलामा अदालतले के गरेको आफ्नो आफ्नो ताकत भएन, हाम्रो ताकतमा हो त्यो। र त्यसै अहिले त्यसैले मैले भनेको नेपाल कम्युनिस्ट पार्टीको माधव नेपाल प्रचण्डजीहरू उहाँहरू त रिट लिएर गइसक्नुभयो। मान्नुहोस् हामी आफ्नो खुट्टाबाट हामी आफ्नै आधार हामी पनि रिट लिएर अदालत गयौँ होइन। त्यसपछि गएर हामी बाहिर पूर्व प्रधान न्यायाधीशहरूको खुल्ला खुल्ला सबैको कुराकानी सुनिरहेका छौँ। तपाईँले अघि सुरुमै एउटा आफ्नो सम्पादकीय धारणा जसरी राख्नुभयो, हामी यस्तै गरिकन सबै स्थापित सबै ठाउँबाट सञ्चार माध्यमको सम्पादकीय धारणाहरू सुनिरहेका, अदालतको नेतृत्वले पनि पक्कै सुनिरहेको होला, नागरिक समाजको भनेको यो नाङ्गो संविधानमाथिको कु गर्दै गर्दाखेरिको नागरिक आक्रोश धारणा बाहिर व्यक्त भइरहेको छ, सुनिरहेको होला। र सबभन्दा महत्त्वपूर्णको राजनीतिक दलहरूको धारणा हो नि त होइन। यो कुरा हामीले ठिक ढङ्गले राख्यौँ भनेदेखि भने मलाई लाग्छ त्यो बेलामा अदालतले पनि विवेक पुर्याउने कुराको सन्दर्भमा त्यसले एउटा वातावरण सिर्जना गर्छ। राजनीतिक विषयमा त यही पनि हो, हामी आफ्नो काम चाहिँ नगर्ने, उता मात्र दोष पन्छाएर हुँदैन होइन। अब अदालतको नेतृत्वको सन्दर्भमा पनि मैले त अब एउटा बेनिफिट अफ डाउट यस्तो बेलामा हेर्ने हो। एकचोटि हामीले नै महाभियोगको प्रसङ्ग चाहिँ सुशीला कार्की न्यायाधीश प्रधान न्यायाधीश हुँदै गर्दा त्यतिखेर एउटा रेस्क्यु गर्नुपर्ने थियो होइन, कसरी रेस्क्यु हुन्छ भन्ने अवस्था थियो। रेस्क्यु गर्ने कुरामा अदालतको नेतृत्वले त्यतिखेर विवेक पुऱ्यायो होइन। आखिर त्यही वरिपरिका मानिसहरू त्यहाँभित्र हुनुहुन्छ होइन। अब कतिपय सन्दर्भमा यसरी पनि हेर्न सकिन्छ। हामी कहिलेकाहीँ के भन्छौँ भने एकदम अराजनैतिक मानिसहरू अथवा भनौँ राजनीतिक दलहरूसँग कुनै विचारसँग आबद्ध नभएको मानिसहरूले यस्तो पोजिसन लियो भने चाहिँ बडो न्युट्रालिटी मेन्टेन गर्छ, राम्रो काम गर्छ भन्छौँ होइन। म कहिले पनि त्यसलाई मान्दिनँ। त्यो संस्थामा गएपछि जिम्मेवारी पुरा गर्छ कि गर्दैन भन्ने हो। अब त्यसरी हेऱ्यो भने त हिजो आन्दोलनमा लागेका मानिसहरू जो चाहिँ यो आफै यो मुभमेन्ट यो चेन्जको पक्षमा लागेका मानिसहरू अदालतमा हुनुहुन्छ, अहिले त्यहाँभित्र चाहिँ न्यायमूर्तिको रूपमा हुनुहुन्छ। यो संविधान व्यवस्थाप्रतिको उहाँहरूको पनि विशेष लगाव होला, मोह होला। कम्तीमा अहिले तपाईँले जुन पक्षधरताको कुरा गर्नुभयो, अरू कुनै पक्षधरता खोजेको होइन, संविधानको पक्षधरता खोजेको जुन स्वाभाविक अपेक्षा हो। यी सबै कुराहरूले एउटा ठाउँ दिन सक्छ कि निकास दिन सक्छ। तर यसको लागि मलाई के लाग्छ भने जसको भागमा जे कर्म हो त्यसले त्यो गर्नुपर्छ। यतिखेर हाम्रो के हो, यतिखेर हाम्रो काम भनेको नेपाली कङ्ग्रेस यो बेलाको कुन पार्टी हो भन्दा यो संविधान मेरो लिडरसिपमा लेखिएको भनेर गौरव गर्ने पार्टी। हाम्रो नेता सुशील कोइरालाको नेतृत्वमा लेखिएर हामीले बनाएको राष्ट्रपति रामवरण यादवले जारी गर्नुभएको संविधान भनेर त्यसको कसम खाएको, शपथ खाएको पार्टी प्रमुख प्रतिपक्षी दल छ। देखादेखी संविधानमाथि यत्रो ठुलो कु गरेको छ राष्ट्रपति र प्रधानमन्त्रीको साँठगाँठमा। हामी भनिरहेका छौँ यो बदनियतपूर्ण छ, यो यसपछि अर्को दुर्घटना आउँछ भनिरहँदै गर्दाखेरि अपोजिसनको रोल गरौँ न, ढ्याप्पो उभियौँ न। अरे बाबा चुनाव त देश त जान्छ जान्छ, चुनावमा हामी नआएको आउने हो त अब होइन।
तपाईँ यो भनिरहनु भएको छ कि कङ्ग्रेस जस्तो अपोजिसन पार्टीले त ढ्याक्क उभिनमा विलम्ब गरेर यो पुनर्स्थापनाको मुद्दालाई त अहिलेसम्म संस्थागत रूपमा त बाहिर ल्याइसकेको छैन भनेपछि अदालतले पनि बिस्तारै टाइम लिएला, त्योसँग पनि पोजिटिभ हुन सक्ने आधार छ।
मैले कसो नि त्यसलाई यसरी राखौँ, हामी जति छिटो ढक्कसँग उभिने अवस्था बनाउँछौँ त्यति चाँडो हामी चाहिँ अदालतबाट निर्णयको अपेक्षा गर्न सक्छौँ। त्यसलाई अदर वे राउन्ड हेरौँ, हामी हाम्रो काम गरौँ, यो बैठक चाँडोभन्दा चाँडो निर्णय गरौँ। नेपाली कङ्ग्रेस निर्णय अझ मैले भने यो निर्णय सही निर्णय र सही समयमा निर्णय गरौँ र हाम्रो आफ्नो काम गरिसके पछाडि हो। काङ्ग्रेसभित्र एउटा कुरा के छ भने के अरे अदालत हामीले हाम्रो संवैधानिक व्यवस्थाभित्र संविधान कुनै पनि विषय संविधान सम्मत छ कि छैन भनेर निर्णय कसले गर्ने हो, निरूपण कसले गर्ने हो भन्दा अदालतले गर्ने हो। हामी त बेलायतको व्यवस्था त होइन, हामीले हाम्रो यो संसदीय सर्वोच्चता भएको हाम्रो व्यवस्था होइन, संवैधानिक सर्वोच्चता भएको व्यवस्था हो। र हामीले नै के बनायो भनेदेखि पनि यस्तो बेलामा संवैधानिकताको कसीमा ठिक छ कि छैन भनेर कसले हेर्छ भन्दा इन्टरप्रिटेसन अदालतले गर्छ। अदालतमा गएर रिट पनि हामीले हाल्यौँ मानव एकछिनलाई, अदालतले व्याख्या गर्यो, हामीलाई मन परेन होइन, हामीलाई चित्त बुझेन, हामीलाई चित्त नबुझ्दा पनि त उसले गरेको निर्णय त मान्नु पऱ्यो नि त होइन। हामीसँग त्यो बेलामा त्यो चित्त नबुझेको निर्णय मान्नु पऱ्यो भन्ने कुरा ठिक फाइन ठिक छ, तर मान्छेले त्यो बेलामा काङ्ग्रेसले त्यतिखेर चित्त बुझेन तर म मान्छु भनेर भन्ने कुरा क्वेसन गर्दैन कि काङ्ग्रेसको कन्स्टिट्युन्सीले आज काङ्ग्रेसले चाहिँ यो बेलामा चाहिँ जेन्युनली यो निर्णयको खिलाफमा उभियो कि उभिएन, अदालतलाई प्रभावित गर्ने कुरा गर्छु म। अदालतलाई प्रभावित गर्ने प्रयास त गर्छ नि त, त्यो हामी वकिल किन लिएर जान्छौँ अदालतलाई, त्यो न्यायमूर्तिलाई प्रभावित गर्न खोजेको होइन, हाम्रो केस राख्न खोजेको होइन। हामी अदालतलाई हाम्रो पक्षमा फैसला गर्न प्रभावित गर्छौँ कि गरे जस्तो गर्छौँ? हामी छौँ छौँ भन्छौँ र अर्कोतिर आँखा झिम्काउँछौँ कि हामी गर्छौँ साँच्चीकै? क्वेसन यो हो कि त्यसपछि फैसला भइसकेपछि त एज अ पार्टी नेपाली कङ्ग्रेसले मलाई लाग्छ त्यो बेलामा हाम्रो अपेक्षा हाम्रो प्रयास त्यो हुँदै गर्दाखेरि हामी त्यतिखेर त्यसलाई यो संविधानको इन्टरप्रिटेसन उसले गर्ने हो गऱ्यो भनेर जाने कुरा होला। तर त्यो बिन्दुसम्म त हामी त्यो अपेक्षाका साथ हामीले सम्पूर्ण जेन्युनली काम गर्ने हो नि त, त्यो जेन्युनिटी खोजिरहेको भन्ने लाग्छ क्या मलाई, र त्यो गर्नु पनि पर्छ।
म युगजीकोमा आएँ। युगजीलाई अहिले मैले जुन प्रश्न सोध्दैछु त्यसैमा थोरै म फेरि तपाईँलाई जोड्छु। एउटा परिकल्पना अथवा हाइपोथेसिस भनौँ, हामी कतै कतै फेरि अहिलेको प्रक्रियाबाट फेरि खिलराज रेग्मी भाग 2 प्रकरणतिर जाने सम्भावना कतिको देख्नुहुन्छ?
अब जस्तो प्रकारले काम भइरहेको छ त्यस्तो प्रकारले सम्भावना जे पनि हुन सक्ने भयो कि आदेशको भरमा संसद भङ्ग गरिदिन सक्ने भएपछि त जे पनि हुन सक्ने सम्भावनालाई हामीले नकार्न मिलेन। त्यही भएर नै हामी पनि एउटा नागरिक आन्दोलनको रूपमा हामी बौद्धिकहरू पनि अब सडकमा ओर्लिने तयारी गर्दैछौँ। त्यही भएर, किनभने जब एउटा आदेशको भरमा संसद विघटन हुन्छ भने अर्को आदेशको भरमा सङ्कटकाल पनि लाग्न सक्छ। अर्को आदेशको भरमा यो तथाकथित 6 महिनापछि तोकिएको निर्वाचन 1 वर्षपछि सार्न पनि सकिन्छ, 2 वर्षपछि सार्न पनि सकिन्छ। यो शक्ति बढ्दै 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 जाँदाखेरि भोलि यो सङ्घीयता खारेज गर्न पनि सकिन्छ, होइन, धर्मनिरपेक्षता खारेज गर्न पनि सकिन्छ। मैले गाईगुई हल्ला के सुनेको छु भने केपी ओलीले अर्को आदेशबाट यो तपाईँको चाहिँ पहिलो नम्बरमा हिन्दू राष्ट्र घोषणा गर्दैछन् भन्ने पनि सुनेको छु मैले, होइन। यदि आदेशमा हामीले छोडिदियौँ भने त आदेशले त जहाँ पनि पुर्याउन सक्छ, हेर्नुहोस्, नकार्न सकिन्न।
म यो किन भनिरहेको छु भनेपछि हिजो बाबुराम भट्टराईको पालामा जसरी संविधान सभा विघटन भयो, त्यति बेला सर्वोच्चको पनि एउटा आदेशमा टेकेर उहाँले चाहिँ आफ्नो बचाउ पनि गरिरहनु भएको छ। र त्यसपछिको दिनमा चाहिँ पार्टीहरूभित्रैबाट बाबुराम भट्टराईको नेतृत्वमा हुने चुनाव चाहिँ निष्पक्ष हुन सक्दैन, स्वतन्त्र व्यक्ति खोजौँ भन्दै हामी खिलराज रेग्मीकोमा पुग्यौँ। तत्कालीन प्रधान न्यायाधीशलाई मुलुकको कार्यकारी प्रमुख पनि बनायौँ। शक्ति पृथकीकरणको हाम्रो जुन सिद्धान्त हो त्यसको उपहास गऱ्यौँ, खिल्ली उडायौँ, भत्कायौँ। र आजको दिनमा पनि तपाईँ आफै एउटा अलिकति वामपन्थी खेमालाई गहिरोसँग हेरेको रूपमा त्यो खालको विश्लेषक भएको भएर प्रचण्ड माधव नेपालहरू केपी ओलीले गराउने चुनाव त निष्पक्ष हुन्छ भनेर त विश्वास गर्दैनन् होला पक्कै। सम्भवतः अब काङ्ग्रेसको पनि हामीले अघि भने जस्तो शेरबहादुर देउवा र केपी ओलीको बिचमा केही छैन भने काङ्ग्रेसले पनि त उहाँको निष्पक्षतामाथि त प्रश्न पक्कै उठाउँछ होला, किनकि यत्रो गैर संवैधानिक कदम चाल्ने, आफ्नो सत्तालाई केही समय लम्ब्याउनको लागि गैर संवैधानिक कदम चाल्ने केपी ओलीले निष्पक्ष चुनाव गराउनुहुन्न भन्ने निष्कर्ष निकाल्ला। अनि बिस्तारै तपाईँले भने जस्तो समय लम्बिँदै जाँदा चुनाव 6 महिना, 8 महिना, 10 महिनापछि लम्बिँदै जाँदा संसद पुनर्स्थापनाको मुद्दा गौण भएर अब 5 महिनाको लागि किन गर्ने, चुनावमै जाउँ भन्दै जाँदा र फेरि एउटा स्वतन्त्र व्यक्तिको खोजी हुँदै गर्दा हामी फेरि त्यो खिलराज रेग्मी भाग 2 प्रकरणतिर उन्मुख हुन्छौँ कि भन्ने मेरो प्रश्न।
हो, एकदम सम्भावना त्यो हुन्छ। हेर्नुहोस्, मैले अघि पनि भने, यदि यसरी नै व्यथितिलाई छोडिदिने हो भने त्यो त हात त बढ्दै जाने भयो होइन, उनको हात त जता पनि जान सक्ने भयो नि त। र त्यसमा यदि बाहिर अनुमान गरिए जस्तो यदि सर्वोच्च अदालतको पनि सेटिङ हो भने त झनै तपाईँले भनेको कुरा सम्भावित देखियो नि त होइन। अब सर्वोच्च अदालतकै सेटिङ हो भने त प्रधान न्यायाधीशको सेटिङ हो भनेर बुझ्नु पर्यो। प्रधान न्यायाधीशै यो सेटिङमा संलग्न हो र त्यही कारणले यो मुद्दा हेर्ने कुरालाई पनि बिस्तारै पछाडि धकेल्दै लान खोजेको हो भने त तपाईँ अझै 2-4 दिनमा प्रष्ट होला पोजिसन होइन। यदि अल्मल्याउने काम हुँदै गयो भने हामीले शङ्का बिस्तारै यथार्थमा बदलिँदै जाने सम्भावना चाहिँ छ एकदम। तपाईँले
जस्तो गगनजी अघि तपाईँले भनिहाल्नुभयो केपी ओलीको कदमलाई जुन रूपमा व्याख्या गर्नुभयो त्यसैको धरातलमा टेकेर भनिरहँदा चाहिँ केपी ओलीको नेतृत्वमा हुने चुनाव निष्पक्ष हुन्छ भनेर कङ्ग्रेस चुनावमा जान सक्छ?
केपी ओलीले चुनाव गराउनुहुन्छ भन्ने कुरा मलाई पटक्कै म त्यसमा त मलाई त्यो एक त चुनाव गराउने यो निर्णय गराउन पाउनुहुन्न भन्ने भइहाल्यो होइन। त्यसपछि त्यो भनिरहँदै गर्दाखेरि चुनाव कस्तो गराउनुहुन्छ भन्नेमा किन प्रवेश गर्ने म होइन। त्यसमाथि पनि मैले यो वैशाखमा बरु नेपालमा के हुन्छ म भन्न सक्दिनँ, तर वैशाखमा चुनाव केपी ओलीले गराउनुहुन्न यति म भन्न सक्छु। यो चुनाव गराउनलाई घोषणा गरेको हो यो। अब अघि मैले भने केपी ओली अब अहिले अस्तिसम्म वरिपरिका हनुमानहरूले सबैले चाहिँ राम राम भनेको भए पनि अब त चुनाव लड्न जानु छ। एकछिनलाई मान्नुहोस् ल, नेकपा दुईटा, प्रचण्ड माधव नेपालको नेकपा, केपी ओलीको नेकपा, यता काङ्ग्रेस, अनि पछि वैशाखमा चुनाव, फ्री फेयर इलेक्सन। त्यो फ्री फेयर इलेक्सनमा त त्यो अनि इलेक्सनमा गएर सामना गर्नुपर्ने केपी ओलीकै झापामा के हालत हुने हो होइन, बाँकी कुरै छोडिदिउँ। अनि त्यो इलेक्सन मजाले गराएर केपी ओलीले चाहिँ आएको जनादेश जे छ त्यसलाई मान्छु भनेर छोड्ने हो भने त यत्रो दुःख के अरे केपी ओलीमाथि यत्रो आशंका किन गरिरहेको? यदि त्यसरी कुनैबाट उठाउनु पर्छ किन आशंका गर्ने होइन?
केपी ओलीले नै यो दुःख किन उठाउनु पर्थ्यो?
त्यो त्यसरी पहिला क्लियर हो कि हाम्रो केपी ओलीको बारेमा हाम्रो धारणा के हो। यो उहाँको यो कदम मैले त्यसरी पटक पटक के भने यो असंवैधानिक र बदनियत चाहिँ दुईटालाई कहिलेकाहीँ मान्छेको जस्तो नियत ठिक छ, जस्तो अघि नै हाम्रो कुरा भयो नि, जस्तो तपाईँले खिलराजको भन्नुभयो नि, त्यो बेलामा सबै राजनीतिक दलहरूको नियत चाहिँ के थियो भनेदेखि भने अर्को संविधान सभा क्रिएट गर्नै पर्छ, नभए चाहिँ संविधान बन्दैन भन्ने एउटा राम्रो नियत राखियो, असल नियत राखियो, असंवैधानिक काम गरियो। किन हाम्रो संविधानमा कहाँबाट थियो त प्रधान न्यायाधीश ल्याउने कुरा होइन? हामी बाधा अड्को फुको राष्ट्रपतिबाट भन्ट्याङ भन्ट्याङ गरेर ल्यायौँ, तर नियत के थियो? साझा नियत।
असल नियत थियो कि असल नियतका लागि निर्माण गरिएको एउटा परिस्थिति थियो? तपाईँ एकछिन रोक्नुहोस्। त्यसमा कस्तो भयो भनेपछि खिलराज रेग्मीले नै के फैसला गर्नुभयो भनेपछि अबको 6 महिनाको म्याद यो अन्तिम हो, उहाँ आफैले गरेको फैसला हो। त्यस पछाडि चाहिँ संविधान सभाको म्याद थप्न सक्ने स्थिति थिएन। बाबुराम भट्टराई चुनावमा जानुभयो, चुनावको मिति घोषणा गर्नुभयो, बाबुराम भट्टराईबाट निष्पक्ष चुनावको आशंका पनि तपाईँले गर्नुभयो, अनि उहाँलाई ल्याउनु पर्यो होइन?
म तपाईँलाई मैले बुझेँ, मैले बुझिहालेँ। मैले जस्तो म होइन, म त्यो बेलामा लगातार खिलराज रेग्मीको यो प्रकरणका सन्दर्भमा लगातार सबै सार्वजनिकमा, पार्टीको मञ्चमा, सबै ठाउँमा तपाईँले अहिले भनेको जस्तै मत राख्दै आएको र मेरो अहिले पनि त्यही हो।
यो त सिलसिला त लामो थियो नि।
परिस्थिति निर्माण गर्नुभएको, उहाँ सुरुदेखि त्यो एउटा एम्बिसन राख्नुभएको, त्यसमा कुनै शङ्कै भएन, सन्देह नै भएन। तर मैले भनेको चाहिँ त्यो बेलाका जस्तो हामीलाई त्यतिखेर के प्रेसर थियो नेपाली काङ्ग्रेस पार्टीलाई, बाबुरामजीले विघटन गरेपछि यो सरकारमा सहभागी बन होइन, यो तुरुन्त यसमा गएर निर्वाचनमा भाग ल्याऊ, हामी मान्दैनौँ, गएनौँ। त्यो गर्दै जाँदै गर्दै एउटा यस्तो बिन्दुमा पुग्यौँ कि तपाईँले भनेको अदालतले त्यो परिस्थिति निर्माण गरेर ल्याएको छ, अब हामी सबै संविधान सभा चाहन्छौँ, नेकपा एमाले, माओवादी, काङ्ग्रेस सबै चाहन्छ। उसले निर्माण गर्ने परिस्थिति निर्माण गरेर ल्याएको छ। हाम्रो नियत त त्यतिखेर संविधान सभा क्रिएट गर्ने थियो, त्यसरी गऱ्यौँ। त्यो असंवैधानिक थियो। तपाईँले भनेको एउटाले परिस्थिति निर्माण गर्यो, असंवैधानिक कदम चाल्न हामी बाध्य भयौँ, तर हाम्रो नियत त्यतिखेर संविधान सभा क्रिएट गर्ने थियो। के अहिले प्रधानमन्त्री केपी शर्मा ओलीको नियत चाहिँ निर्वाचन गराएर अनि त्यसबाट चाहिँ त्यो जनादेश टेस्ट गर्ने नियत हो? पटक्कै होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो बेलामा अहिले सुझबुझ पुर्याएनौँ भने, यतिखेर सुझबुझ पुर्याएनौँ भनेदेखि मलाई लाग्छ यो हामीहरूको यो जुन अहिले युगजीले भन्नुभयो संविधानको बारेमा उहाँको आफ्ना मतहरू, धारणाहरू, हामी त यो संविधान सभामा बसेर काम गरेर यो संविधान लेखेर यो संविधान एउटा संविधान भनेको आफैमा एउटा लिभिङ प्रोसेस हो, यो हुँदै जान्छ, सब सब बदलिँदै जान्छ, तर फ्रेमवर्क यही भित्रबाट अब अर्को संवैधानिक सङ्क्रमण नेपालमा खोज्नुहुन्न, यही बाटोबाट जानुपर्छ भन्ने विश्वास राख्ने दलहरू, यसमा काम गरेका व्यक्तिहरू चाहिँ यो बेलामा त if but केही नराखिकन आउनुपर्ने होइन भने यसको बचाउको लागि यो त एकचोटि उधारेपछि त यो त उध्रिँदै जान्छ नि त, कहाँ गएर रोकिन्छ कसलाई के थाहा छ? ए रोक्नु परेन, यसलाई रोक्ने ताकत लगाउनु परेन।
तपाईँकै कुरामा सहमत हुँदै केपी ओलीले निर्वाचन गराउने उद्देश्यले यो गर्नुभएको होइन, वैशाखमा चुनाव हुँदैन, बाँकी के हुन्छ म भन्न सक्दिनँ, चुनाव चाहिँ हुँदैन भन्नुभयो। चुनाव नहुने स्थिति कायमै रह्यो, अगाडि बढ्यो र सर्वोच्च अदालतबाट, सम्मानित सर्वोच्च अदालतबाट हामीले जुन तपाईँहरूले जस्तो पार्टीहरूले यो संसद पुनर्स्थापनाको जुन अपेक्षा गर्नुभएको थियो त्यो पुरा भएन अथवा त्यो बहसकै क्रममा रह्यो, त्यो लम्बियो, वैशाखको पनि घर्कियो। भनेपछि के गर्ने? कङ्ग्रेस अथवा यो कदमलाई गलत ठहर्याउने अन्य राजनीतिक शक्तिहरू र संवैधानिक रूपमा मुलुक फ्री ट्र्याकमा आउनुपर्छ भन्ने शक्तिहरूले गर्नुपर्ने के? प्रमुख प्रतिपक्षी दलको रूपमा कङ्ग्रेसले गर्नुपर्ने के?
यस्तो छ हेर्नुहोस्, यहाँनिर चाहिँ जस्तो म त एउटा राजनीतिक कर्मी, एउटा पार्टीको कार्यकर्ता हुँ, अहिले भर्खर केपी ओलीले खाइदिनु भएको संसदको एउटा सांसद हुँ होइन। त्यसैले यो बेलामा चाहिँ मैले धेरै अनुमानहरू लगाएर त्यो हाइपोथेटिकल उसको बारेहरूमा यस्तो गर्न सकेला भनेर भन्ने कुराले मेरो अहिलेको केसलाई कमजोर हो।
अनुमानमा नजाउँ न, तपाईँले भन्नुभयो वैशाखमा केपी ओलीले चुनाव गराउनुहुन्न होइन, र तपाईँले भने जस्तो होइन, तपाईँले चाहे जस्तो तपाईँको पार्टीले तपाईँको व्यक्तिगत धारणा भनिरहनु भएको छ अहिले त कङ्ग्रेसले संस्थागत रूपमा निर्णय गर्ने बाँकी होला। संसद पुनर्स्थापना अहिले भएन, संसद चाहिँ फेरि आएन भने त तत्कालै चाल्नुपर्ने कदम त के होला नि एउटा प्रमुख दलले?
त्यो बेलाको परिस्थिति यस्तो लाग्छ, त्यो बेला त्यतिखेर पनि हामीहरूको अहिले जस्तो यदि आजको स्पष्टताले त्यतिखेरको हामीले गर्नेको भूमिकालाई त्यसले आधार बनाउने हो कि आज हाम्रो क्ल्यारिटी दायाँ बायाँ छैन, कन्स्टिट्युसनलाई जोगाउने हो, कन्स्टिट्युसनको स्पिरिट, भ्यालु, लेटर यो अनुसारले काम नभएको कुरा खिलाफमा उभिने हो भन्ने कुरामा उभियौँ। त्यो क्ल्यारिटीले आज हाम्रो भूमिकालाई गाइड गर्यो, त्यो बेला पनि त्यसैले गाइड गर्छ, यही आधार बन्दै जान्छ। अहिले लोलोपोतो गर्दै गऱ्यो भने त्यो बेलामा पनि हामी चाहिँ यता हुन्छ कि उता हुन्छ कि भाग कहाँ पाइन्छ भन्ने कुरामा जान्छ। हामी त मलाई त लामो नै लाग्दैन। आज हामी के डिसिसन गर्छौँ भन्ने मैले त्यो जेन्युनिटीको कुरा गरेँ नि, हामी अहिले जेन्युनली, किन हाम्रो कन्ट्रोल पनि सबै कुरा छैन नि त, हामी आज सब सम्पूर्ण कुराको फोर्स हामी होइन नि त, होइन। तर हामीहरू आज जेन्युनली यो संविधानवाद, डेमोक्रेसी सबै कुराको खिलाफमा भएको निर्णय हो भन्ने ठाउँमा उभियौँ, यसको खिलाफमा लाग्नुपर्छ, प्रतिरोध गऱ्यौँ, नाफाघाटा हेरेनौँ गऱ्यौँ भनेदेखि भने हामीले अहिले लिएको पोजिसनले हामीले भनेको जस्तो भएन, तपाईँले भने अवस्थामा पुग्यो भने पनि त्यो बेलामा गर्ने हाम्रो आफ्नो निर्णय भूमिका यसले निर्धारण गर्छ। पृष्ठभूमिमा त यो हुन्छ नि त है। जस्तो गिरिजाप्रसाद कोइरालाले एउटा बिन्दुमा गएर संसदको पुनर्स्थापना योभन्दा दायाँमा छैन भनेर एउटा पोजिसन लिइसके पछाडि हामी विभिन्न आरोह अवरोह हुँदै हुँदै जाँदै गर्दा हामी त्यही ठाउँसम्म पुग्यौँ नि त होइन। त्यसैले हामीलाई यहाँसम्म लिएर आयो होइन। अहिले हामीले चाहिँ ल संसदको पुनर्स्थापना हो, यो बाटोबाट जान्छ भनेपछि सायद त्यही बाटोबाट हामीलाई पक्कै गाइड गरेर लिएर जाला, मलाई त्यो लाग्छ।
म योगजीकोमा आएँ। जस्तो तपाईँले अघि हाम्रो कुराकानीकै बिचमा भन्नुभयो कि यो संविधानलाई मैले सम्पूर्ण रूपमा अपनत्व लिन सकिरहेको थिइनँ भन्ने खालको, र अहिले चाहिँ म कुन अवस्थामा पुगेँ भनेपछि ल यसैलाई भए पनि जोगाम भन्ने अवस्थामा पुगेँ। ठ्याक्कै मैले यो भन्न खोजेको के भनेपछि यो जुन संविधानमा तपाईँहरूका केही फरक मतहरू थिए र यो अहिले प्राप्त उपलब्धि ठिकै छ, यसमा टेकेर थप उपलब्धिहरू हासिल गर्दै जानुपर्छ भन्ने मत न हो नि होइन, अपनत्व पूर्ण रूपमा गर्न नसक्नु भनेको। अनि त्यो गर्नुपर्ने बेलामा पुरानै त्यो प्राप्त उपलब्धिहरूलाई नै जोगाउनु पर्ने स्थितिमा अहिले आइपुगेको छ तपाईँहरूको विचारधारा भनौँ। भनेपछि यो 10-15 वर्षमा सधैँ चाहिँ यो उपलब्धिहरूको रक्षा गर्ने अनि त्यसमा यो त्यो आन्दोलन हामी पटक पटक गरिरहन अभिशप्त भयौँ कि होइन, यो पुस्ता यो कहिलेसम्म जान्छ होइन?
यो एउटा नयाँ बहस यो विषयमा अलग बहस छेड्नुपर्ने छ। त अहिले अप्ठ्यारो के भयो भने हामी त्यो बहस पनि छेड्दै अब एक प्रकारको आन्दोलनमा पनि जानुपर्ने स्थिति छ अहिलेलाई। त्यो एउटा बहस कहाँबाट थाल्ने होइन, हाम्रो समाजलाई हामीले ठिक ढङ्गले व्याख्या गऱ्यौँ कि गरेनौँ, हाम्रो समाज कन्ट्रडिक्सनहरूलाई हामीले ठिक ढङ्गले चिन्यौँ कि चिनेनौँ, त्यसलाई त्यो संविधानमा संस्थागत गर्ने बेलामा त्यो संविधानमा संस्थागत गर्न साथ पनि सबै कुरा त हुने थिएन, तैपनि त्यस गरेर अगाडि बढ्न पाएको भए धेरै कुरा हुन्थ्यो होला होइन। अब त्यति बेलाको तत्कालीन माओवादीले समेत आफैले बनाएको संविधानमा नोट अफ डिसेन्ट लेखेको छ, उसको पनि असहमति छन् त्यहाँ होइन। हामी त बाहिरबाट विरोधै गरिरहेको हो, मधेस आन्दोलन चलिरहेकै थियो त्यति बेला, आदिवासी जनजातिहरूको पनि आन्दोलन चलिरहेको थियो, महिलाहरूको पनि आन्दोलन चलिरहेको, यो सबै प्रकारको स्टेक होल्डरहरूको त्यो संविधानप्रतिको अपनत्व छैन भन्ने कुरा प्रष्टै हो। त्यो पक्षको एउटा सदस्य म पनि हो, बाहिरबाट आफ्नो कुनै पार्टी नभए पनि बाहिरबाट हामीले गरेको काम हो त्यो। तर अहिले आइपुग्दाखेरि अप्ठ्यारो कहाँ पऱ्यो भने उही 63 साल सम्झिन्छु म, 62-63को आन्दोलन हुने बेला सम्झिन्छु। त्यति बेला हाम्रो स्थिति के थियो भने राजनीतिक दलहरू प्रति जनताको विश्वास एकदमै कमजोर भएको र त्यो कमजोरी हुँदाहुँदै पनि तपाईँको तत्कालीन राजा ज्ञानेन्द्रको त्यति बेलाको जो भएको थियो त्यसले चाहिँ तपाईँको 46 सालदेखि यता प्राप्त गरेको सानोतिनो उपलब्धि र त्यसदेखि यता जनताले थोरै भए पनि टेकेर अगाडि जीवन अगाडि लैजान सक्ने, समाजलाई बहस मार्फत अगाडि बढाउन सक्ने जुन स्पेस बनाउन सकिन्छ भन्ने थियो, त्यो चिजै कुठाराघात हुने भयो भन्ने भएपछि अनि सात दल र माओवादीको 12 बुँदे सहमति भयो। त्यसपछि तपाईँको नागरिक आन्दोलनले आन्दोलन उठाएको होइन त काठमाडौँमा, हेटौँडामा पनि हामीले त्यही गरेको, हामी हेटौँडामा थियौँ त्यति बेला, हामी पनि नागरिक समाजै थियौँ त्यहाँ हेटौँडामा। हामी बाहिर भएको भएर यहाँ काठमाडौँको मिडियाले हामीलाई देखेन, अलग कुरा भयो होइन। तर त्यो गरिरहँदाखेरि र आज फेरि हामीले त्यो पहल लिइरहँदाखेरि कुरा के हो त भन्दाखेरि जब समाजलाई फेरि पछाडि धकेल्ने प्रयास हुन्छ त्यसपछि त अब के गर्नुहुन्छ, गुनासो गरेर त कहाँ पार लाग्यो त नि, पार लागेन नि त। हामी त उभिनु पऱ्यो सडकमा, अर्को कुनै विकल्पै हामीसँग भएन। सडकमा हुन्छ कि बोलेर हुन्छ कि लेखेर हुन्छ कि हामी त उभिनु पऱ्यो।
जस्तो राजनीतिक दलहरूको एउटा खालको प्रारूप होला आन्दोलनको, सङ्घर्षको, संसद पुनर्स्थापनाको मागमा रहनु होला, नागरिक आन्दोलनको स्वरूप के हुन्छ?
हो, हामी पनि सडकमा जान्छौँ, हामी पनि लेख्छौँ होइन। अब हाम्रो बिचमा चाहिँ संसद पुनर्स्थापना भन्ने जिनिसलाई कसरी भन्ने भन्ने बारेमा हामी बहस गरिरहेछौँ होइन। तर यो कु हो र यो बदर हुनुपर्छ भन्नेमा त हाम्रो दुई मतै छैन नि। त्यो बदर हुने भनेको के त? यो कुबाट त समाज अगाडि जान सक्दैन नि त। यो त तपाईँको दिनदिनै अर्को अर्को थप सङ्कट थप सङ्कट थप सङ्कटतिर जाने हो। त्यो सङ्कटले त सङ्लिने ठाउँ त ल्याउँदैन। त्यसकारण त्यसबाट जोगाउनको लागि अहिले हामी उभिने हो। हाम्रो मोडालिटी अहिले सडकमा जाने पनि हुन्छ, बाहिर बोल्ने पनि हुन्छ र हामी बिस्तारै राजनीतिक दलहरूसँगको संवाद पनि अगाडि बढाउँछौँ।
म त्यही प्रश्नको श्रृङ्खलामा गगनजीकोमा आएर अन्त्य गर्न चाहेँ। जस्तो तपाईँले त आफ्नो पोलिटिकल करियरको एउटा उमेर हदै निर्धारण गरेर होइन अघि बढ्नुभएको नेता, अब 15 वर्ष अगाडि पनि त्यसैका लागि सङ्घर्ष गर्ने, अब 15 वर्ष पछाडि फेरि त्यसैका लागि सङ्घर्ष गर्ने, अर्को 15 वर्षका लागि तपाईँहरूको पार्टीभित्र हेर्दा सङ्घर्ष गरिदिने पुस्ता पनि फेरि तपाईँहरू नै भन्नाले तपाईँहरू एउटा चाहिँ युवाको मापदण्डबाट धेरै माथि उठिसक्दा पनि त्यही मात्रै भइरह्यो कि। जस्तो तपाईँहरूले चाहिँ यी उपलब्धिहरू संस्थागत गरेर समाजलाई अरू धेरै चेन्ज दिन सक्ने सम्भावना भएका मान्छेहरू त्यसैका लागि लडिरहनु पर्ने। मैले तपाईँलाई सुन्दै पढ्दै आउँदा जस्तो 65-63 पछि तपाईँले भन्नुभएको थियो अब फेरि राजनीतिक यो प्रणालीका लागि लडाइँ लड्नु पर्दैन, अरू चिजमा हो, मुलुकको समृद्धि, विकास, रोजगार यस्ता मुद्दाहरूमा चाहिँ हामी लड्नुपर्छ भन्नुभएको थियो। फेरि राजनीतिक प्रणालीलाई ट्र्याकमा ल्याउन, संवैधानिक उसमा ल्याउन फेरि लड्नुपर्ने अवस्था आयो। यो तपाईँले कहिलेसम्म यो निरन्तर हुन्छ? यसले
मैले आफ्नो पुरानो कुरातिर फर्केर अहिले चाहिँ सच्याउन मन लागेको छ कि के सच्याउन मन लागेको छ भनेदेखि भने यो राजनीतिक प्रणालीको लागि कहिले लड्नु पर्दैन भनेर भन्ने कुरै त्यो बेला गलत भनिएछ। एउटा यो जुन संविधानको फ्रेमवर्क छ, यो मैले भने एउटा कन्टिन्युस प्रोसेस हो, लिभिङ प्रोसेस हो। यो लिभिङ प्रोसेसभित्र सबैको आफ्नो आफ्नो भूमिका हुन्छ। यसलाई मोर प्रोग्रेसिभली अगाडि बढाउँदै लिएर जाने कुराको सन्दर्भमा कन्टिन्युसली सचेत भइराख्नुपर्छ, लागिराख्नुपर्छ। कुनै कुनै बेलामा अवरोध आउँछ, त्यसलाई पन्छाएर पनि हिँडिराख्नुपर्छ। कुनै पनि कुरा पर्फेक्ट छैन, यहाँभित्र इम्पर्फेक्सन त्यसलाई सच्याएर पनि जानुपर्छ भन्ने न्यारेटिभ चाहिने रहेछ। हामी पनि एकदम चाहिँ ओभर एक्साइटेड भएर अब the end भनेको जस्तो त्यो एन्ड अफ हिस्ट्री टाइपको हामीले पनि दिइहाल्यौँ होइन। अब एकदमै हाम्रो जस्तै खालको यो मल्टिपार्टी भएको ठाउँमा, यो यस्तै खालको आवधिक निर्वाचन हुने ठाउँहरूमा चाहिँ यो पपुलिजमको वेभले त युरोपमा, अमेरिकामा, ठाउँ ठाउँमा देखिरहेछौँ नि, हाम्रो साउथ एसियामा पनि हामी देखिरहेछौँ शासकहरू ल्याएको छ, उनीहरूको बिचको लडाइँ एकदम दुरह बनेर गएको छ, तर एक ठाउँमा गएर फेरि त्यसलाई पन्छाएर काहीँ ओह्रालो लाग्नु सुरु भएको छ, काहीँ ढिलो चाँडो होला, यस्तो हुन्छ है भन्ने कुराले गर्दा चाहिँ पिपललाई धेरै फ्रस्ट्रेटेड नबनाउने रहेछ। हामीले मलाई लागेको एउटा न्यारेटिभ यहाँ सच्याउनु पर्ने। त यो भनिरहँदै गर्दाखेरि तर सँगसँगै के चाहिँ हो भनेदेखि भने चाहिँ यति छिटो होइन, यति छिटो संविधानको फन्डामेन्टल कुराहरूमै हान्ने गरिकन चाहिँ यस्तो अवस्था आउला भन्ने साँच्चीकै लागेकै थिएन होइन, लागेकै थिएन। फेरि कस्तो बेलामा परेको छ अहिले हेर्नुहोस् न एकदम।
त्यसमाथि त्यही संविधानमा जनताबाट निर्वाचित भएर आएको मान्छेहरूबाट होइन।
अनि फेरि अर्को मलाई लागेको चाहिँ कस्तो के कुरामा लागेको भनेदेखि जस्तो हामीहरू अहिले तपाईँ हाम्रो जेनेरेसन, हामी एउटै जेनेरेसनको मानिसहरू होइन, यो त जुन महाव्याधिको अहिले अवस्था छ नि, हामी आजै हिजो आज अब बेलायतको नयाँ चाहिँ समाचार पढिरहेछौँ, हामी कहाँ छौँ, कहाँ पुग्दैछौँ।
हो।
अघि युगजीले एउटा मलाई ठ्याक्क स्ट्राइक गराएको थियो भन्दै गर्दाखेरि यहाँ कसैको व्यवसाय डुबेको मान्छे छ, त्यो एक्लै डुबिरहेछ क्या।
एक्लै डुबेर।
त्यो राज्य भन्ने कुरा, त्यसलाई संविधान भन्ने कुरा त्यहाँ न चाहिएको हो सारा। अब हाम्रो चाहिँ हेर्नुहोस् त, अब अस्तिसम्म म त्यो विघटनको दिनसम्म बिहानसम्म चाहिँ म चाहिँ यो उखु किसानको आन्दोलनको मलाई चाहिँ यहाँ माइतीघरतिर गएर हल्ला गर्ने भन्दा पनि सिरियसली के गर्न सकिन्छ कि भनेर बिहान धर्मशालामा गएर उहाँहरूलाई भेटेर अनि कहाँ कहाँ समस्या भएको छ भन्ने कुराकानी गरेर भनेको, तपाईँ त्यही बारेमा बोल्दै हुनुहुन्थ्यो, उहाँ त्यही बारेमा लेख्दै हुनुहुन्थ्यो, म त्यही बारेमा सोच्दै थिएँ भन्दा यी सारा गयो नि त। अब त हामी फेरि अदालत, संविधान, धारा यसमा आयो नि। हेर्नुहोस् त, यस्तो अवस्थामा ल्याइदेलान् भन्ने पटक्कै लागेको थिएन होइन। हाम्रो अब अरूको चाहिँ हाम्रो राजनीतिक विमर्शमा हामीले जुन मुद्दाहरूलाई सेन्टरमा ल्याउन खोजेको हो ती मुद्दाहरू चाहिँ झन् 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 पेरिफेरीतिर जाने अवस्था बन्ने कुरा चाहिँ स्वाभाविक रूपमा दुर्भाग्यपूर्ण हो। तर यो भनिरहँदै गर्दा सरोजी, म खास गरी तपाईँको कार्यक्रमबाट नौजवानहरूलाई 18, 20, 21, 22 वर्षको साथीहरूलाई म आग्रह गर्न चाहन्छु। म 46 सालको बेलामा क्लास 9 मा थिएँ, आयो चेन्ज भयो, एउटा हामीले देख्यौँ माओवादी पछि माओवादी युद्ध देख्यौँ, सबै कुरा भयो। अनि 60-65 सालको आन्दोलनको बेलामा ठ्याक्क 59 साल सम्झौँ, त्यो बेलामा अहिले उहाँले भन्नु राजनीतिक दल अलोकप्रिय सबै कुरा हुँदै गर्दाखेरि राजा ज्ञानेन्द्र मैले सबै कुरा गर्न सक्छु भनेर उहाँ चाहिँ आउनुभयो होइन। हामीले हेऱ्यौँ, 6 महिना 7 महिना पनि लागेन नि त थाहा पाउनलाई, सीमा के रहेछ होइन, ल्याकत के रहेछ, सोच के रहेछ भन्ने मान्छेलाई थाहा पाउनका निम्ति। र त्यो बेलामा एउटा कुरा के भनिरहेको भने मैले जहिले पनि साथीहरूलाई के भन्थेँ त्यतिखेर भन्थेँ भने 2015 सालमा यदि त्यतिखेर आएको हाम्रो मल्टिपार्टी डेमोक्रेसी महेन्द्रले कु नगरेको भए इभल्भ हुँदै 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 आएर नेपाल अहिले हाम्रो अर्कै ठाउँमा हुन्थ्यो कि हाम्रो त्यो संवैधानिक कु जुन गरियो नि, हाम्रो त्यो स्टप भयो, त्यसले हाम्रो 30 वर्ष हाम्रो खायो होइन, त्यस यहाँ हुँदै आयो त्यो। त्यसैले म आउँ, म अहिले नागरिक समाजको रूपमा आउँ, पऱ्यो भने नयाँ पार्टी छ, पुरानो पार्टी बदलौँ होइन, जे जे गरे पनि हुन्छ। म अहिले निर्वाचित सांसद छु, अलिकति चुनाव होला हराइदिउँ, जे जे गरे पनि हुन्छ। तर फेरि अर्को संवैधानिक सङ्क्रमणतिर देशलाई लिएर जाने कुरामा चाहिँ झुक्किएर पनि सहभागी नबनौँ। हामी आफै त्यसको साक्षी हो, कहीँ पुर्याउँदैन त्यसले। जेनतेनको एउटा यो संविधान छ, यसलाई जोगाम, यसमा सुधारौँ होइन, यसका कतिपय कुराहरू यसलाई अभ्यासबाट पनि सिक्दै जाने कुराहरू छ, गर्दै जाउँ। अहिलेको लागि चाहिँ के गरौँ भन्ने कुरा, अहिलेको लागि यसलाई कु गर्ने, यसको हत्या गर्ने होइन, राष्ट्रपति र प्रधानमन्त्री यिनको खिलाफमा उभियौँ, यिनको विरुद्ध बोलौँ। र अहिले यो बेलामा कोर्टमा चाहिँ बल पुगेको बेलामा हाम्रो पब्लिकको चाहिँ यतिखेरको धारणा, यो त संविधानको विषय हो नि त। यो त मेरो जग्गाको मुद्दा परेको बेलामा चाहिँ मैले चाहिँ श्रीमान मेरो जग्गामा यो छ भनेर मेरो केस भन्न भने त प्रत्येक नागरिकले बोल्न पाउँछ, प्रत्येक नागरिकले सडकमा आएर कोर्टलाई प्रभावित गर्न पाउँछ। अहिले किन पाउँदैन यतिखेर? यो बेलामा गरौँ, बोलेर गरौँ, लेखेर गरौँ, भनेर गरौँ, किनकि यो कुरा फ्युचरसँग जोडिएको छ। नभए हेर्नु होला यो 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 ट्र्याकबाट हामी डिरेल भएर गयो भने अर्को 8-10 वर्ष फेरि जान्छ, हाम्रो जो गयो नि जसरी फेरि अर्कोतिर जान्छ। त्यसरी यो बेलामा चाहिँ त्यो कुनै यस्तो नाराहरूबाट नबहक्यौँ होइन, यो कन्स्टिट्युसन फ्रेमवर्कभन्दा बाहिर देशलाई लिएर जाने प्रयासहरूलाई रोक्ने काममा चाहिँ लागौँ भन्ने चाहिँ म आग्रह गर्न चाहन्छु।
हस्, यहाँहरू दुवैजनालाई समय र यो वैचारिक मन्थनका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
Thank you.
नमस्ते।